यहाँबाट देखिँदैन। तिमीलाई अलिकति क्यामेरापट्टि आउने हुन्छ है। त्यहाँबाट लाइभ हुन्छ जहाँनिर गयो नि। बिहानको मान्छे खाना खान गए।
राख नि त, मुनि राख, त्यतिको ठाडो देखाउँछौ, लाजै मर्छौ बेइज्जतीहरू। अनुहार छेकिन्छ क्या अनुहार, तिमीहरूको बुमबाट देखाएर भयो।
अगाडि हाल्नु पऱ्यो बुम खिच्छ क्या
पोडियममा त पोडियममा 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 आउन तिमी, पोडियममा पोडियममा आउन, पोडियममा।
Hello hello, mic check, mic check, hello. Jay Nepal, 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 Jay Nepal. Mic check, mic check. Jay Nepal. Hello hello. Jay Prakash Mansingh, Jay Prakash Mansingh, जय प्रकाशमान सिंह, जय नेपाल।
हेलो, आदरणीय नेपाली कंग्रेसका नेताजीहरू, यो उम्मेदवारी घोषणा र अवधारणा पत्र सार्वजनिकरण समारोहमा उपस्थित हुन आउनुभएका समस्त कांग्रेसजनहरूमा अब यो उत्साहलाई अब हामीले शक्तिमा रूपान्तरण गर्नका लागि अब छिट्टै नै कार्यक्रमलाई हामीले औपचारिक रूपमा सुरुवात गर्न लागिरहेका छौँ। त्यसैले सबैजनाले यो कार्यक्रमलाई भव्य रूपमा, सभ्य रूपमा र व्यवस्थित रूपमा अगाडि बढाउनका लागि आफ्नो ठाउँबाट सहयोग गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। केही मिनटमा औपचारिक रूपमा नेपाली कंग्रेसको 14औं महाधिवेशनमा नेपाली कंग्रेसका प्रभावशाली नेता प्रकाशमानसिंहले आफ्नो सभापतिको उम्मेदवारी र अवधारणा पत्र सार्वजनिक गर्दै हुनुहुन्छ र त्यो सार्वजनिक गरिसकेपछि यहाँबाट हामी जुलुससहित यो झाँकीसहित उम्मेदवारी दर्ता गर्नका लागि जानेछौँ र त्यो उम्मेदवारी दर्ता गर्न जाने क्रममा पनि अत्यन्त व्यवस्थित रूपमा अत्यन्त संयमित भएर हामीले यहाँबाट र्यालीलाई अगाडि बढाउनु पर्नेछ। तपाईँ हामी सबै जिम्मेवार नेता कार्यकर्ताहरू भए र्यालीलाई अत्यन्त सभ्य र व्यवस्थित रूपमा अगाडि बढाउनका लागि विशेष गरी युवा साथीहरूलाई त्यो समन्वय गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। अबको केही मिनटमा औपचारिक रूपमा हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसैले यताउता छरिएर रहनुभएका साथीहरूलाई पनि म मञ्चतिर आउनका लागि अपिल गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउन लागि हुँदा मञ्चको दायाँ बायाँ बाहिर रहनुभएका साथीहरूलाई पनि मञ्चको अगाडितिर आउनका लागि म अपिल गर्न चाहन्छु। र यहाँहरूलाई म जानकारी गराउँ, सातै प्रदेशबाट यो महाधिवेशनमा सहभागी हुन आउनुभएका महाधिवेशन प्रतिनिधिज्यूहरू, नेताज्यूहरूलाई सातैवटा प्रदेशको ब्यानर छ। प्रदेश अनुसारको ब्यानरमा जुलुसमा तपाईँहरू लामबद्ध भएर बसिदिनु होला र मञ्चमा पनि जो व्यक्तिहरूका लागि आमन्त्रण गरिन्छ, जो मञ्चमा बस्नका लागि आमन्त्रण गरिन्छ, ती नेताजीहरूका लागि मञ्च व्यवस्थापन गर्नका लागि पनि सबैले सहयोग गरिदिनु होला। र अब हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा छौँ कि सबैको बीचमा सबैले प्रतीक्षा गरिरहेको कांग्रेस नेता प्रकाशमानसिंहले आफ्नो औपचारिक उम्मेदवारी घोषणा गर्ने कार्यक्रम अब छिट्टै नै सुरु हुन गइरहेको छ। त्यसैले यो मञ्चभन्दा दायाँ बायाँ रहनुभएका सबै आमन्त्रित महानुभावहरूलाई, महाधिवेशन प्रतिनिधिज्यूहरूलाई म मञ्चको अगाडितर्फ आउन आग्रह गर्दछु। त्यस्तै गरी नेपाली कांग्रेस काठमाडौँ, भक्तपुर, ललितपुरका क्षेत्रीय सभापतिज्यूहरू, प्रदेश सभापतिज्यूहरू, नगर सभापतिज्यूहरू र स्थानीय निकायका नगर प्रमुखज्यूहरू र अन्य जिल्लाबाट पनि यहाँ रहनुभएका जिल्ला सभापतिज्यू लगायत सबैलाई मञ्चको नजिकतर्फ आउनका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु।
मञ्चमा बसेकोहरूलाई हटाउनु पऱ्यो क्या यो बिच, अनि पछि बोलाउने हो नि।
मञ्चमा जो नेताजीहरू हुनुहुन्छ सम्बन्धितका लागि मात्रै मञ्च उपलब्ध गराउनु पर्ने भएकोले यो कार्यक्रम तपाईँ हामी सबैको, हामी आफै आयोजक भएको, हामी आफै व्यवस्था भएको र यसले गर्दा पनि तपाईँ हामी सबैले यो कार्यक्रमलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि आफ्नो ठाउँबाट योगदान गर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। विशेष गरी क्षेत्रीय सभापतिज्यूहरूलाई, प्रदेश सभापतिज्यूहरूलाई यो र्यालीलाई व्यवस्थापन गर्नका लागि तपाईहरूले युवा साथीहरूसँग समन्वय गरेर सातै प्रदेशका सातवटा ब्यानरहरू रहनेछन् र त्यो ब्यानरभित्र सम्बन्धित प्रदेशका नेता साथीहरू, कार्यकर्ताहरू र सबै महाधिवेशन प्रतिनिधिहरू सहभागी भएर हामीले एउटा उल्लासमय वातावरण मार्फत यो कार्यक्रमलाई अगाडि बढाउनु छ र त्यसकारण अब छिटै नै कार्यक्रम हामीले सुरुवात गर्न लागिरहेका छौँ र कार्यक्रम स्थलमा आजको कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नेपाली कंग्रेसको 14औं महाधिवेशनबाट अब केही दिनमा औपचारिक रूपमा सभापति निर्वाचित हुँदै गर्नुभएका प्रकाशमानसिंह लगायतका नेताहरू यो मञ्चमा आउँदै हुनुहुन्छ। त्यसैले अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। विशेष गरी म फेरि आग्रह गर्न चाहन्छु युवा साथीहरूलाई यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित बनाउनु छ। हामीसँग मेचहरू सीमित छ र यो लामो धैर्यताका बीचबाट अब हामी औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको हुँदा आफ्नो ठाउँबाट हामीले अत्यन्तै शालीन रूपमा र सभ्य रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनका लागि सहयोग गरिदिनका लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
सन्तोषजीलाई पनि बोलाउनु न यता, यहाँ सन्तोषजीले बोलाउने उसले भने यता हाम्रो मेयर। हेलो सन्तोषजीलाई यहाँ मञ्चमा आइदिनु।
अब आजको यो कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व नेपाली कंग्रेसका पूर्व उप प्रधानमन्त्री, पूर्व महामन्त्री, नेपाली कंग्रेसका पूर्व उपसभापति आदरणीय नेता प्रकाशमानसिंहको यो मञ्चमा आगमन भइसकेको छ। उहाँलाई जोरदार रूपमा तालीले स्वागत गरिदिनका लागि पनि म यहाँहरूलाई हार्दिक अपिल गर्दछु। र त्यस्तै गरी नेपाली कंग्रेसका नेता पूर्व उप प्रधानमन्त्री आदरणीय दिदी सुजाता कोइराला पनि यो मञ्चमा आइसक्नु भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनका लागि म अपिल गर्दछु। म दीपन कुमार श्रेष्ठज्यूलाई यहाँ मञ्चमा आइदिनका लागि अनुरोध गर्दछु। यो कार्यक्रम स्थलमा उपस्थित हुनुभएका जिल्ला सभापतिज्यूहरूलाई पनि म मञ्चतर्फ आउनका लागि अनुरोध गर्दछु। काठमाडौँ, भक्तपुर, ललितपुरका क्षेत्रीय सभापतिज्यूहरू, स्थानीय निकायका मेयरज्यूहरूलाई पनि म मञ्चमा आउनका लागि अनुरोध गर्दछु। दीपन कुमार श्रेष्ठज्यू, तपाईँ मञ्चमा आइदिनु होला। नेपाली कंग्रेसका युवा नेता, सङ्खुवासभा जिल्लाका निवर्तमान पार्टी सभापति आदरणीय नेता दीपन कुमार श्रेष्ठज्यूलाई यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युपी लामिछानेज्यू। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा अहिले हामी उपस्थित भइरहेका छौँ। हिमाल पहाड मधेस तराईबाट अहिले हामी यहाँ आएका छौँ। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनबाट नेपाली काङ्ग्रेसले कस्तो नेतृत्व प्राप्त गर्ने हो भन्ने सबैको कौतूहलता अहिले हामी माझमा छ। नेपाली काङ्ग्रेसलाई विधिसम्मत रूपमा अगाडि बढाउन सक्ने, नेपाल र नेपाली जनताको सम्पूर्ण समस्याहरू समाधान गर्न सक्ने नेतृत्व हामीलाई चाहिएको छ। 7 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्रलाई संस्थागत गर्ने नेतृत्व हामीलाई चाहिएको छ। जनताको सुख दुःख बुझ्न सक्ने नेतृत्व हामीलाई चाहिएको छ। कुनै कुरामा प्रभावित नभइकन निर्दयताका साथ तपाईँ हाम्रो पार्टीलाई अगाडि बढाउन सक्ने नेतृत्व हामीलाई चाहिएको छ। आज हामी त्यस्तो नेतृत्वको खोजीको क्रममा अहिले हामी यहाँ उपस्थित भइरहेका छौँ र यसै क्रममा अहिले हाम्रो सामुमा नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिको रूपमा आफ्नो उम्मेदवारी प्रस्तुत गर्दै रहनुभएका आदरणीय नेता, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, तपाई हामी सबैका आस्थाका धरोहर माननीय प्रकाशमानसिंहज्यूको आज यो सभापति उम्मेदवारी घोषणा कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। यहाँहरूलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। आज यो कार्यक्रममा नेपाली काङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिका शिखर पुरुष, नेपाली राजनीतिका युग पुरुष, शान्तिका नायक स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको सुपुत्री, आदरणीय नेत्री, नेपाली महिला आन्दोलनको एउटा सशक्त हस्ताक्षर, सशक्त नेतृत्व मान्य सुजाता कोइरालाज्यूलाई हामीले यहाँ पाइरहेका छौँ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन म नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सभापति सबुज कृष्ण बानियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा तपाई हामी सबैको आस्थाका धरोहर नेपाली काङ्ग्रेसलाई अब नेपाल र नेपाली जनताको एकमात्र पार्टी बनाउने, नेपालको सबैभन्दा ठुलो राजनीतिक दल बनाउने, बहुमत ल्याएर नेपाली जनताको समृद्धि र विकासको चाहना पूरा गराउन सक्ने नेतृत्व नेपाली काङ्ग्रेसको त्यस्ता आदरणीय नेता जसले सभापतिको उम्मेदवारी गरिराख्नु भएको छ, पूर्व उप प्रधानमन्त्री, पूर्व महामन्त्री आदरणीय प्रकाशमानसिंहज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली महिलाको ढुकढुकी, तपाई हामी सबैका प्रिय नेत्री, मैले अघि पनि भनिसकेँ, नेपाली नारी आन्दोलनको एउटा हस्ताक्षर, एउटा टावर पर्सनालिटी, शान्तिका नायक, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, पूर्व सभापति गिरिजाप्रसाद कोइरालाका सुपुत्री आदरणीय हामी सबैको प्यारी नेत्री सुजाता कोइरालाज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म पूर्व मन्त्री मान्य राजन केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म मान्य दिव्यमणि राजभण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म बागमती प्रदेशका उपसभापति नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म बागमती प्रदेशका महामन्त्री पूर्व उद्योग राज्य मन्त्री कञ्चन चन्द्र बाधेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागमती प्रदेशका सहायक सहमहामन्त्री मान्य जीवन डङ्गलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेशका सहमहामन्त्री ऋषिराम घिमिरेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ललितपुर नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिका सभापति आदरणीय जितेन्द्र कुमार श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस नुवाकोटका पूर्व निवर्तमान सभापति सभासद जगदीश नरसिंह केसीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी संविधान सभा सदस्य दीपक कुइकेलज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि संविधान सभा सदस्य राज्यलक्ष्मी श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणका लागि नेपाली कांग्रेस बागमती प्रदेश तथा संसदीय दलका सचेतक मान्य छिरिङ दोर्जे लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेशका मान्य दिपेन्द्र प्रदेश सदस्य मान्य दिपेन्द्र श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि बागमती प्रदेशका मान्य राजेन्द्र गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका लागि बागमती प्रदेशका मान्य पुकार महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणका लागि नेपाली कांग्रेस धनकुटाका निवर्तमान सभापति अग्नि पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कांग्रेस धनकुटाका पूर्व सभापति हरिकुमार राईज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अग्नि दाई, हरि दाई कहाँ हुनुहुन्छ, कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी म नेपाली कांग्रेस सङ्खुवासभाका उपसभापति अनन्त कुमार गोवलीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेस धनकुटाका पूर्व उपसभापति अजित नारायण सिंह थापाज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कांग्रेस इलामका निवर्तमान सभापति हिमालय कर्मचार्यज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कांग्रेस खोटाङका निवर्तमान सभापति नरेश श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी काठमाडौँ जिल्लाका उपसभापति आदरणीय गोकर्ण केसीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो संविधान सदस्य कल्याणी रिजाल।
संविधान सभा सदस्य कल्याणी रिजालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्घाखाँची नेपाली कांग्रेस अर्घाखाँचीका पार्टी सभापति केशव श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस ललितपुरका पूर्व सभापति रुद्र शर्माज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि नेपाली कांग्रेस गुल्मीका निवर्तमान सभापति एवं लुम्बिनी प्रदेशका उपसभापति भुवन श्रेष्ठज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि काठमाडौँ जिल्ला नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सचिव गोविन्द पुडा सैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्लाका सचिव इन्द्रबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस भक्तपुरका पूर्व सभापति गणेशमान चक्रधरज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस काठमाडौँका सहसचिव रोमेल श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्लाकै सहसचिव डाक्टर अमिता प्रधानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 का सभापति प्रकाश राणाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी क्षेत्र नम्बर 2 काठमाडौँ जिल्ला आउनु भएको छ। नेपाली कांग्रेस खोटाङका जिल्ला सभापति विष्णु राईज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय विष्णु राईज्यू। नेपाली कांग्रेस खोटाङका निवर्तमान सभापति नरेश श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। एकछिन ल, यो सकौँ न, उपसभापति के अरे उपसभापति हो। नेपाली कांग्रेस काठमाडौँका उपसभापति राजकुमार नकर्मीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। काठमाडौँ जिल्लाका सहसचिव डाक्टर अमिता प्रधानज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अघि भइसक्यो होला। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 का सभापति प्रकाश राणाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 2 का सभापति कवीर शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 का सभापति आदरणीय सन्तोष चालिसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का सभापति श्याम सङ्गतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 5 का सभापति श्याम खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 का सभापति श्याम खड्कीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 का सभापति मुकुन्द रिजालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8 का सभापति राजेश श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 का सभापति जय कृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10 का सभापति पुकार महर्जनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सभा सभापतिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल महिला सङ्घ काठमाडौँका सभापति विष्णु पुणासैनीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि नेपाली कांग्रेस काठमाडौँ महानगरका सभापति आदरणीय नीलकाजी शाक्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवी सङ्घ काठमाडौँका कार्यवाहक सभापति जीवन श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस काठमाडौँ अन्तर्गत रहनुभएका सम्पूर्ण भातृ संस्थाका भातृ एवं शुभेच्छुक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कांग्रेस काठमाडौँबाट महासमिति सदस्य हुनुहुने सम्पूर्ण आदरणीय महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल तरुण दलका पूर्व केन्द्रीय सचिव ईश्वर नारायण मानन्धरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेस काठमाडौँका विभिन्न वडाहरूबाट, विभिन्न इकाइहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय नेतागणलाई हार्दिक म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि र नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनबाट नेपाली कांग्रेसको केन्द्रीय सभापतिमा आदरणीय प्रकाशमानसिंहलाई विजय गराउनको लागि उपस्थित हुनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपाली कांग्रेसका आदरणीय महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, शुभेच्छुक आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेवी सङ्घ महामन्त्री, नेवी सङ्घ महामन्त्री प्रभात दाहाल,
नेपाल विद्यार्थी सङ्घका महामन्त्री प्रभात दाहालज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ललितपुरको जिल्ला क्षेत्र नम्बर 1 का सभापति
नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 1 का सभापति
सुन्दर सिंह
सुन्दर थिङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हो, महेश्वर थापा।
नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 का सभापति महेश्वर थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाल तरुण दल काठमाडौँ जिल्ला
नेपाल तरुण दल काठमाडौँका
कृष्णजी खड्का।
अध्यक्ष कृष्णजी खड्काजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो आसन ग्रहणको क्रम निरन्तर जारी रहने कुरा म अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो नेपाल हामी सबैको हो।
यहाँ बस्ने सम्पूर्ण जात जाति भाषा धर्म संस्कृति सम्प्रदायको एउटा सुन्दर फुल नेपाल हो र यो नेपाललाई अहिले जुन अवस्था छ त्यो अवस्थाबाट अगाडि बढाउनको लागि, नेपाली जनतालाई साँच्चै नै गणतन्त्रको स्वाद चखाउनको लागि, प्रजातन्त्रको स्वाद चखाउनको लागि, लोकतन्त्रको स्वाद चखाउनको लागि यो संसारकै एउटा विकसित मुलुकको रूपमा नेपाललाई स्थापित गर्नको लागि नेपालमा नेपाली कांग्रेस नै यस्तो पार्टी हो जसको नेतृत्व प्रकाशमान सिंहज्यूले गर्नुभयो भने त्यो हाम्रो सपना साकार हुनेछ। समृद्धि नेपाल, विकसित नेपालको सपना साकार हुनेछ। त्यो सपना साकार बनाउनको लागि आज हामी तपाईँ एकजुट भएर अगाडि बढेका छौँ। यसै सन्दर्भमा राष्ट्रको सम्मानमा अहिले हामी एउटा राष्ट्रिय गानको कार्यक्रम रहेको छ र म राष्ट्रको सम्मानमा नेपाली कांग्रेस भक्तपुर क्षेत्र नम्बर 2 का सभापति भेषबहादुर कार्कीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रको सम्मानमा हामी एक मिनट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु होला हुनको लागि म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै लागि म नेपाली कांग्रेस भक्तपुरका नेता अष्टकवेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुन म नेपाली कांग्रेस काठमाडौँका आदरणीय सभापति सबुज कृष्ण बानियाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय नेपाल। धन्यवाद आदरणीय उद्घोष गरिरहनुभएका सङ्खुवा सभाका निवर्तमान जिल्ला सभापति आदरणीय नेता दिपिन श्रेष्ठज्यू र त्यसै गरी आज यस उम्मेदवारिता घोषणा सभाकामा प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका यो 14औं महाधिवेशनमा पार्टीका नेतृत्व पार्टी सभापतिका लागि आफ्ना उम्मेदवारिता प्रस्तुत गर्न लाग्नुभएका आदरणीय नेता, हाम्रा सङ्गठनका धरोहर, यो पार्टीका प्रभावशाली नेता, पूर्व पार्टीका उपसभापति, पूर्व महामन्त्री, नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय नेता प्रकाशमानसिंहज्यू, त्यसै गरी आज उहाँकै समूहमा रहेर यो पार्टीको सङ्गठनको मेरुदण्डको रूपमा आफ्नो उपस्थिति जनाउन आउनुभएका पार्टीका पूर्व प्रधानमन्त्री आदरणीय महिला नेत्री सुजाता कोइरालाज्यू र त्यसै गरी ड्यासमा बस्नुहुने आदरणीय मान्यज्यू पूर्व मन्त्री आदरणीय माननीय एवं पूर्व मन्त्री राजेन्द्र कुमार केसीज्यू, माननीय दिव्यराज भण्डारीज्यू र पार्टीका जिल्ला सभापति आदरणीय ललितपुरका जिल्ला सभापति आदरणीय जितेन्द्र कुमार श्रेष्ठज्यू, त्यसै गरी पार्टीका पूर्व जिल्ला सभापतिहरू र आदरणीय प्रदेशका बागमती प्रदेशका उपसभापति एवं मेयर मोहन बस्नेतज्यू, बागमती प्रदेशका महामन्त्री पूर्व मन्त्री आदरणीय कञ्चन बहादुरज्यू, बागमती प्रदेशका सह महामन्त्री आदरणीय मान्य जीवन डङ्गोलज्यू र त्यसैगरी प्रदेशका मान्यज्यूहरू, पार्टीका जिल्ला काठमाडौँ जिल्ला लगायतका भक्तपुर ललितपुरका आदरणीय क्षेत्रीय सभापतिहरू, पार्टीका अग्रस्थानमा जिम्मेवारी लिनुभएका आदरणीय महासमिति, महाधिवेशन एवं भातृ संस्था, शुभेच्छुक संस्थाका अध्यक्षज्यूहरू र नेताहरू र यस उम्मेदवारिता घोषणा सभालाई सबल बनाएर यो 14औं महाधिवेशनबाट यो पार्टीहरूलाई सबल र सक्षम नेतृत्वका रूपमा स्थापित गराउनलाई, सफल गराउनलाई उपस्थित हुनुभएका तमाम आदरणीय मेरा अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, समग्रमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन, जय नेपाल। आज विशेष गरी तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण कुराहरू आज चाहिँ प्रस्तुत गरिँदैछ। त्यो के भन्नु होला भने आज हामी हिजो यो 14औं महाधिवेशनको सङ्घारमा आएर यो 14औं महाधिवेशनको एउटा उद्घाटन समारोह सम्पन्न गरेका छौँ। त्यसै गरी आजबाट एउटा यो अधिवेशनको नेतृत्व लिने कुरामा एउटा निर्वाचनको प्रक्रियाहरू सुरु भइरहेको छ। त्यही निर्वाचनको प्रक्रिया अन्तर्गत रहेर यो 14औं महाधिवेशनबाट एउटा सबल र सक्षम सङ्गठन निर्माण गर्नलाई एउटा संस्थागत रूपले अगाडि बढाउनका लागि सबैको मन मस्तिष्कमा रहेर मेरो आफ्नो हो भन्ने भावनाभित्र ओतप्रोत भएको एउटा सङ्गठन निर्माण गर्नका लागि आदरणीय नेता जो तपाईँ हाम्रा माझमा रहेर यो सङ्गठनलाई सधैँ एउटा कुशलतापूर्वक एउटा संस्थागत भएर एउटा नीतिगत रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मान्यताका आधारमा सधैँ आफ्ना प्रयासरत भएर चाहिँ कार्यरत हुनुभएका आदरणीय नेता, शिखर पुरुष, आदरणीय सर्वोच्च कमान्डर, यो देशको आन्दोलनलाई आफ्नो अग्रणी भूमिका निर्वाह गर्नुहुने त्यागका प्रतिमूर्तिका रूपमा आफू स्थापित हुनुभएको एउटा राष्ट्रिय रूपको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ जिम्मेवारी लिएर त्यो राष्ट्रिय रूपको एउटा पहिचान बनाउनु भएको त्यो महामानव आदरणीय सर्वोच्च कमान्डर गणेशमान सिंहका सुपुत्र, हाम्रा सङ्गठनका धरोहर आदरणीय नेता प्रकाशमान सिंहज्यूले जुन उम्मेदवारिता आज यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ र त्यो मनोनयनका लागि हामी सबै हर्ष उल्लासका साथ जान लागेका छौँ। त्यसका लागि तपाईहरूको यो हर्षोल्लासका साथ उपस्थितिले त्यो हाम्रा भोलिका दिनमा हामीलाई चाहिँ प्राप्त हुने नतिजामा त्यो सङ्गठनको चुरोमा पुग्नका लागि यो सुनिश्चितता गर्छ भन्ने विश्वास यो तपाईहरूको उपस्थितिले देखाएको छ। यो सिङ्गो म काठमाडौँका लगायतका यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु। आज विशेष गरी आज हामीले त्यो किसिमको एउटा नेतृत्व पाउन लागेका छौँ जसका लागि सभापतिमा प्रस्तावित हुनुभएका आदरणीय नेताका बारेमा तपाईँ हामी सम्पूर्णको मन मनमा र सम्पूर्णको जनजनमा एउटा आफ्ना चाहिँ उदाहरण प्रस्तुत गरिसक्नुभएका, जीवनमा अथक रूपमा चाहिँ सङ्गठनका सम्पूर्ण कुरा भूमिका निर्वाह गरिसकेको र जिम्मेवारीका लागि पनि एउटा चाहिँ आफू प्रमाणितका रूपमा चाहिँ प्रस्तुत भइसकेको आदरणीय नेताहरू आज पार्टीको सभापतिको रूपमा प्रस्तुत हुनुभएको छ। त्यसै गरी उपसभापतिको रूपमा आदरणीय महिला नेत्री, एउटा महिलाको आन्दोलनका अग्रणी रूपमा बसेर मोर्चामा बसेर काम गर्नुभएको एउटा सङ्गठनको पुञ्ज, हिजो जननायक एउटा शान्तिका अभियानकर्ता, यो पार्टी सङ्गठनका लागि अभियानका रूपमा चाहिँ अगाडि बढेर एउटा सङ्गठनको मेरुदण्डमा रहेका आदरणीय नेता गिरिजाबाबु, जसले गर्दा, जसका नामले गर्दा यो पार्टीमा तरङ्ग फैलिन्थ्यो, आज उहाँका सुपुत्री आज यसै समूहमा रहेर चाहिँ एउटा पार्टीको एउटा जिम्मेवारी सम्हाल्न लाग्नुभएको छ। यो हामी तमामको यो खुसीको कुरा हो। आज पार्टीको यो गतिशीलतालाई जसरी एउटा अस्तव्यस्त गराउने किसिमको परिस्थिति यो 13औं महाधिवेशनबाट निर्वाचित गरेर गएको तमाम सम्पूर्ण चाहिँ जिम्मेवारीमा बस्नुहुने आदरणीय मित्रहरूबाट त्यो किसिमको अनुभूति भएको छ भने भोलि यो 14औं महाधिवेशनबाट यो पार्टीलाई एउटा जुन अहिलेको समय सन्दर्भले माग गरेको छ, जसरी अहिले राष्ट्र र जनताहरू र तमाम नेपाली काङ्ग्रेसमा बस्नुहुने आबद्ध रहनुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, सङ्गठनमा निर्वाह गर्नुहुने मित्रहरूले सोचेको जस्तो एउटा संस्थागत रूपमा यो पार्टी अगाडि बढ्छ भन्ने विश्वासका साथ यो अनुहारहरूको नेतृत्वले आज काङ्ग्रेसलाई यो समयको चुनौती समाधान गर्न, यो भएका सम्पूर्ण समस्याहरू निराकरण गर्न सक्ने शक्तिका रूपमा अगाडि बढ्छ भन्ने तपाईँ हामी सम्पूर्णले यो विश्वास लिएका छौँ। यो विश्वासलाई एउटा विजयको बिन्दुमा पुर्याउन तपाईँ हामी सम्पूर्ण अग्रसर भएर लाग्नेछौँ भन्ने तपाईँ हामीमा सबैलाई म आग्रह गर्दै आज पुनः म यो कार्यक्रममा आदरणीय नेताहरू जो उम्मेदवारिता रूपमा प्रस्तुत गर्नुभएको छ, उहाँहरूले आफ्ना कार्यपत्रहरू, आफ्ना चाहिँ ऊहरू प्रस्तुत गर्नुहुनेछ, आफ्ना उम्मेदवारीका सम्बन्धमा प्रस्तुत गर्नुहुनेछ। त्यसका लागि तपाईँ हाम्रो यो उपस्थित हुनुभएका आदरणीय पार्टीका जिम्मेवारी लिनुभएका मान्य पूर्व मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू, पार्टीका पूर्व जिल्ला सभापतिज्यूहरू, यहाँ धेरै जिल्लाका जिल्ला सभापतिज्यूहरू आउनुभएको छ, पूर्व जिल्ला सभापति आउनुभएको छ, पार्टीका अग्रस्थानमा जिम्मेवारी लिनुहुने आदरणीय अग्रज व्यक्तित्वहरू लगायत महिला दिदीबहिनीहरूलाई यो कार्यक्रमलाई सफलताका रूपमा अगाडि बढाउनको लागि एउटा उत्साहजनक आउनुभएकोमा तपाईँहरूप्रति सम्पूर्णलाई स्वागत गर्दै तपाईँहरूलाई यो लक्ष्य प्राप्त नभएसम्म तपाईँहरूले यो दुई दिनमा अनवरत रूपमा चाहिँ आफू चाहिँ यसमा लाग्नुहुनेछ भन्ने विश्वासका साथ लाग्नलाई आग्रह गर्दै म तपाईँहरूलाई पुनः स्वागत गर्दै म आफ्ना दुई शब्द यहीँ राख्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद काठमाडौँ जिल्लाका सभापति सबुज कृष्ण बानियाज्यू। आसन ग्रहणका लागि म नेपाली कांग्रेस बागमती प्रदेशका नवनिर्वाचित सहमहामन्त्री ऋषिराम घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भर्खरै आउनुभएको जानकारी प्राप्त भएको छ। त्यसै गरी आसन ग्रहणकै लागि नेपाल ट्रेड युनियन कांग्रेस काठमाडौँका जिल्ला अध्यक्ष देवी प्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी एउटा ऐतिहासिक कार्यक्रममा उपस्थित भइरहेका छौँ। नेपाल र नेपालीको भविष्य निर्धारण गर्ने नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हामी उपस्थित भइरहेका छौँ। नेपाली कांग्रेसको केन्द्रीय सभापति, केन्द्रीय नेतृत्व चयन, केन्द्रीय नेतृत्व निर्माण प्रक्रियामा सहभागी हुनको लागि हामी यहाँ उपस्थित भइरहेका छौँ। ती महान शहीदहरूलाई यस बेलामा सम्झिन चाहन्छु, जसले नेपाल र नेपाली जनताको हितका लागि हाँसी हाँसी आफ्नो प्राणका आहुति दिए, जसले नेपाल र नेपालीको सुन्दर भविष्यको लागि, नेपाल र नेपालीको सुख सुविधाका लागि आफ्नो प्राणका आहुति दिए, ती महान शहीदहरूलाई यस सन्दर्भमा बिर्सन सकिँदैन। ती महान शहीदहरूको सम्मानमा एक मिनट मौन धारणका लागि आफ्नो स्थानबाट उठेर एक मिनट मौन धारण गरी महान शहीदहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म सुरु भन्छु, सुरु नै छ र जय नेपाल भन्छु, यहाँहरू अन्त्य हुनेछ। सुरु। जय नेपाल। आज हामी नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सभापतिको रूपमा आफूलाई प्रस्तुत हुनुभएका नेपाली कांग्रेसका पूर्व महामन्त्री, पूर्व नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री आदरणीय प्रकाशमानसिंहज्यूको उम्मेदवारी घोषणा एवं अवधारणा पत्र सार्वजनिक कार्यक्रममा उपस्थित भएका छौँ। आज हामी यो कार्यक्रम मार्फत नेपाली कांग्रेसको यो 14औं राष्ट्रिय महाधिवेशनबाट उपसभापतिको रूपमा हामीले आदरणीय नेपाली नारी आन्दोलनको, नेपाली महिला आन्दोलनको अग्रणी व्यक्तित्व, नेपाली यो शान्ति प्रक्रियाका शान्तिका नायक, नेपाली कांग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री आदरणीय गिरिजाप्रसाद कोइरालाकी सुपुत्रीलाई माननीय सुजाता कोइरालाज्यूलाई हामी उपसभापतिको रूपमा यहाँ उहाँको घोषणा कार्यक्रममा हामी उपस्थित भएका छौँ।
वास्तवमा यी नामहरू नेपाली आन्दोलनले निर्माण गरेको नामहरू हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा उहाँहरूले जुन रगत पसिना बगाउनु भएको छ, नेपाल र नेपालीको लागि जुन योगदान, त्याग, तपस्या गर्नुभएको छ, त्यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनको लागि उहाँहरूले आफ्नो उम्मेदवारी यहाँ घोषणा गर्दै हुनुहुन्छ। अहिले आदरणीय प्रकाशमान सिंहज्यूको यो समूहबाट अहिले सभापति र उपसभापतिको घोषणा कार्यक्रम हुनेछ र त्यसपछि अन्य समूहका साथीहरूमा अन्य नेताहरूको घोषणा कार्यक्रम पनि सँगसँगै हुने कुरा म जानकारी गराउन चाहन्छु। र यसरी आन्दोलनले, नेपाली प्रजातान्त्रिक आन्दोलनले स्थापित गरेको एउटा सशक्त महिला नेत्री जो अहिले उपसभापतिको रूपमा प्रकाशमान सिंहको समूहबाट उपसभापतिको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ, ती नारीहरूको ढुकढुकी, नेपाली महिलाहरूको ढुकढुकी, हाम्रा सबैको प्रिय नेता माननीय सुजाता कोइरालाज्यूलाई, पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ, नेपाल सरकारको पूर्व उप प्रधानमन्त्री पनि हुनुहुन्छ। आज उहाँलाई हामीले उपसभापतिको रूपमा स्थापित गर्न खोजिरहेका छौँ, उहाँलाई निर्वाचित गर्न खोजिरहेका छौँ र उहाँलाई हामीले उपसभापति बनाउने तपाईँ हाम्रो गहन दायित्व छ, गहन जिम्मेवारी छ। त्यस्ता व्यक्तित्वलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म माननीय पूर्व नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका वरिष्ठ केन्द्रीय सदस्य माननीय सुजाता कोइरालाज्यूलाई म यहाँ आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सभाको सभापतिज्यू र भूतपूर्व उप प्रधानमन्त्री तथा मन्त्री र अब हुने सभापति प्रकाशमान सिंहज्यू र मञ्चमा बस्नुभएको सबै साथीहरू, यहाँ आउनुभएको सबै साथीहरूलाई मेरो जय नेपाल छ। सबैभन्दा पहिले त मैले किन प्रकाशमानजीलाई समर्थन गरेँ भने मैले पर्खेर हेरेँ कसले के गर्दो रहेछ, के बोल्दो रहेछ भनिकन। म आफै पनि एउटा क्यान्डिडेट हो सभापतिको, तर मलाई के लाग्यो भने यति धेरै क्यान्डिडेटहरू हुनुहुन्छ, त्यसमा सबैभन्दा राम्रो एउटा क्यान्डिडेट छानौँ र अब नेपाललाई परिवर्तन गर्न सक्ने, पार्टीलाई परिवर्तन गर्न सक्ने, पार्टीको अनुहार, पार्टीलाई भिजन दिन सक्ने नेताको रूपमा को छ त भन्दाखेरि मलाई प्रकाशमानजी नै लाग्यो। कसैलाई त्यो मैले सत्य कुरा गरेको, मेरो मनको कुरा गरेको र उहाँले जुन महिलाको नेतृत्वलाई स्वीकारेर मलाई उपसभापतिको स्थान दिनुभयो, त्यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ गणेशमानजीको छोरा मात्रै नभइकन उहाँको आफ्नै पनि पहिचान छ। उहाँले धेरै दुःख गरेको छ, धेरै सङ्घर्ष गरेको छ र अब धेरै कहानीहरू छ मङ्गलादीको बारेमा, मेरो बारेमा, मेरो आमासितको मङ्गलादीको दोस्ती, माया, कति माया गर्नुहुन्थ्यो मलाई। अब त्यो अहिले म यहाँ भने भने त्यो 2 घन्टाको भाषण हुन्छ। त्यसैले म खालि के भन्न चाहन्छु भनेदेखि अब हामीले परिवर्तन गर्नुपर्छ। नेपाली काङ्ग्रेस एउटा ट्रेडिसनल पार्टी होइन, नेपाली काङ्ग्रेस खुम्चिँदै गइरहेको छ। यो नेपाली काङ्ग्रेसलाई अब एउटा ठुलो पार्टी बनाउनको लागि पनि सबै जात जाति, सबै हिमाल पहाड तराई मधेस सबैलाई समेटेको यो हाम्रो यो जुन अहिले हाम्रो प्रकाशमानजीको नेतृत्वमा जुन अहिले गठन भएको छ, यो हाम्रो के भन्छ यसलाई समिति जुन गठन भएको छ, त्यसले चाहिँ नि सबै नेपालभरिको देशभरिको जनताको प्रतिनिधित्व गर्नेछ, प्रतिनिधित्व गर्छ। प्रकाशमानजी आफै पनि, उहाँ आफै पनि जनजाति हुनुहुन्छ, म महिला छु, अरू पनि यसमा धेरैजना हटाउने छन् र हामीले नेपाली काङ्ग्रेसलाई एउटा ठुलो पार्टी अब आउने चुनावमा नेपाली काङ्ग्रेसलाई जिताउनको लागि हाम्रो यो समिति गठन भएको हो। प्रकाशमानजीको नेतृत्वलाई स्वीकारेको कारण के हो भनेदेखि अब आउने चुनावमा नयाँ अनुहार, नयाँ विचार, नयाँ नेतृत्व दिन सक्यो र सबै जात जातिलाई समेट्ने नेपाली काङ्ग्रेसले समेट्न सक्यो, पुरा देशभरिको जनतालाई समेट्यो भने नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी हुन्छ। यो पार्टीलाई ठुलो पार्टी बनाउनको लागि हामी यहाँ बसिरहेका छौँ। मैले आफ्नो नेतृत्व दिएको हो र म धेरै लामो कुरा गर्न चाहन्न र मलाई पुरा आशा छ कि देशभरिको जनताले हामीलाई समर्थन गर्नेछ, नेपाली काङ्ग्रेसको साथीहरूले भोट हाल्नुहुनेछ र अत्याधिक बहुमतले हामीहरूको यो टिमलाई नै जिताएर ल्याउनुहुनेछ र एकचोटि हेरौँ न त नयाँ नेतृत्व कस्तो हुँदो रहेछ, एउटै नेतृत्व हेर्दा हेर्दा सबै पार्टीको साथीहरू, जनता, नेपाली जनता वाक्क भइसकेको छ। नेपाली कांग्रेस बुढो पार्टी भइसक्यो भन्न थालिसकेको छ। त्यसैले अब नेपाली कांग्रेसलाई सहमति, सहकार्य र एकता एकजुट बनाएर लिएर जाने हाम्रो प्रयास हुनेछ। यति भन्दै म तपाईहरूसित बिदा लिन्छु। जय नेपाल।
धन्यवाद। आदरणीय नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, नेपाली कांग्रेसका वरिष्ठ केन्द्रीय सदस्य, तपाई हाम्रो समूहबाट नेपाली कांग्रेसको केन्द्रीय उपसभापतिको उम्मेद्वार आदरणीय मान्य सुजाता कोइरालाज्यूलाई म आफ्नो सारगर्भित भनाइ राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। प्रकाशमान सिंह नेपाली राजनीतिमा विरासतबाट आएको नाम मात्र होइन, आफैले भुइँबाट नेपाली कांग्रेसको सङ्गठन गरेर, ग्रासरुटबाटै नेपाली कांग्रेसको सङ्गठन गरेर यो उचाइ प्राप्त गरेको नाम हो प्रकाशमान सिंह। हामीलाई गर्व लाग्छ चाक्सीबारीको नाम सुन्दै गर्दा, चाक्सीबारी पुग्दै गर्दा प्रजातन्त्रमा आस्था राख्ने, विश्वास राख्ने प्रत्येकको एउटा पुण्यभूमि हो, एउटा तीर्थस्थल हो भन्ने हामीलाई लाग्छ। स्वर्गीय गणेशमान सिंह जो सिंहदरबारको भित्तामा टाँगिनु भएन होला, उहाँको तस्बिर सिंहदरबारको भित्तामा टाँगिएन होला, तर हर नेपालीको मन मनमा बास बस्नु भएको छ, हर नेपालीको मुटुमा उहाँको तस्बिर टाँगिएको छ। त्याग र निष्ठाका प्रतिमूर्ति, सिद्धान्त निष्ठ एउटा महान व्यक्तित्व, यो युगमा एकचोटि जन्मने महान व्यक्तित्व, त्यस्ता व्यक्तित्व हुनुहुन्थ्यो स्वर्गीय गणेशमान सिंहजी, जसले हाँसी हाँसी प्रधानमन्त्रीको पद आफ्ना साथीलाई दिनुभयो। त्यस्तो त्याग र समर्पण कसले गर्न सक्छ आजको दुनियाँमा? त्यो परिवारको मान्छे हो प्रकाशमान सिंह। मङ्गलादेवी सिंह, स्वर्गीय मङ्गलादेवी सिंहज्यूलाई पनि अहिले म सम्झिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जसले नेपाली नारीको चाहिँ नेपाली नारीहरूलाई, नेपाली नारीको हक अधिकारका लागि एउटा लामो सङ्घर्ष गर्नुभयो। आफ्नो पारिवारिक सुख सयल त्यागेर नेपाल र नेपाली महिलाहरूको उन्नति प्रगतिको लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुभयो। त्यस्ता महान आमाका सुपुत्र हुनुहुन्छ प्रकाशमान सिंहज्यू। प्रकाशमान सिंहज्यू त्यो नाम हो जसले नेपाल विद्यार्थी सङ्घबाट नेपाल विद्यार्थी सङ्घबाट राजनीतिक सुरु गरेर नेपाली काङ्ग्रेसको विभिन्न तहमा रहेर काम गरेर पटक पटक जिल्ला सभापतिको रूपमा काम गरेर केन्द्रीय नेतृत्वमा स्थापित भएको नाम हो प्रकाशमान सिंहज्यू। त्यसै गरी आफूले अवसर पाउँदाखेरि काम गरेर देखाउन सक्ने क्षमता भएको एउटा व्यक्तित्व हो प्रकाशमान सिंह। त्यसै कारणले अहिले हामीले जुन सङ्कट नेपालमा देखिएको छ, जुन खालको परिस्थिति नेपालमा निर्माण हुँदैछ, जुन खालको राजनीतिक तरलता नेपालमा आइरहेको छ, जसरी प्रतिगमनका अहिले विभिन्न गन्धहरू आइरहेको छ, यसलाई रोक्नको लागि पनि नेपाली काङ्ग्रेसको एउटा सबल नेतृत्व, सक्षम नेतृत्व हामीलाई आवश्यक छ र त्यो नेतृत्व प्रकाशमान सिंह मात्रै हुन सक्नुहुन्छ भन्ने तपाईँ हाम्रो ठम्याइ हो। शान्ति प्रक्रियालाई टुङ्ग्याएर संविधान दिन सकेको नेपाली काङ्ग्रेस, चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीहरूले दिन नसकेको संविधान दिन सक्ने नेपाली काङ्ग्रेस संविधान निर्माण पश्चात शान्ति प्रक्रियामा मुलुकलाई सफल अवतरण गराए पश्चात समृद्धि र विकासको नारा लिएर अगाडि बढेको थियो। तर नेतृत्वको असहिष्णुताका कारणले नेपाली काङ्ग्रेसले जुन सफलता प्राप्त गर्नु पर्थ्यो, सफल आन्दोलनको नेतृत्व गर्ने, संविधान निर्माण गर्न सक्ने नेपाली काङ्ग्रेसलाई विगत 74 सालको निर्वाचनमा जुन हामीले हार बेहोर्नु पर्यो, त्यो केवल नेतृत्वको अकर्मण्यताको कारणले मात्र भएको भन्ने हाम्रो ठम्याइ हो, हाम्रो बुझाइ हो। त्यसै कारणले परिवर्तनको पक्षमा नेपाली काङ्ग्रेसका आम तमाम कार्यकर्ताहरू छन्, नेपाली जनताहरू परिवर्तनको पक्षमा छ, सबल नेतृत्वको पक्षमा छ। त्यो सबल नेतृत्व प्रकाशमान सिंहज्यूले गर्न सक्नुहुन्छ भन्ने तपाईँ हाम्रो दृढ विश्वास हो। त्यो अटल विश्वासका साथ आज हामीले नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सभापतिमा प्रकाशमान सिंहज्यूलाई विजय गराउने तपाईँ हाम्रो प्रथम दायित्व हो। त्यो दायित्वबाट आज हामी चुक्न हुँदैन। आज हामीले हालेको एक भोटले, हामीले सही सदुपयोग गर्न सक्यौँ। प्रकाशमान सिंहलाई हामीले भोट हाल्न सकेर नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति बनाउन सक्यौँ भने तपाईँ हाम्रो सपना पुर्याउनेछ। साँच्चै महामानव विश्वेश्वर प्रसाद कोइरालाले देख्नुभएको सपना पुर्याउनेछ। समृद्ध नेपाल, विकसित नेपालको सपना हाम्रो पुरा हुनेछ। हाम्रो यदि हामीले हाम्रो मतको सही तपाईँको सदुपयोग गऱ्यौँ भने, यदि हामीले दुरुपयोग गऱ्यौँ र अन्यथा गऱ्यौँ भने, फेरि कोही अन्य व्यक्ति परम्परागत रूपमा सभापतिको रूपमा आयो भने फेरि हामीले 5 वर्ष टाउकोमा हात लाएर बस्नुपर्नेछ, पश्चाताप गरेर बस्नुपर्नेछ। त्यसै कारणले नेपाली कांग्रेसलाई एउटा उत्साह भर्न, एउटा जोस भर्न, उमङ्ग भर्न, नेपाली कांग्रेसको सङ्गठनलाई रक्त सञ्चार गर्नको लागि, नेपाली कांग्रेस पार्टीलाई विधानसम्मत चलाउनको लागि नेपाली कांग्रेसमा लागेका तमाम नेता कार्यकर्ताहरूको मूल्याङ्कन गर्नको लागि, तमाम नेता कार्यकर्ताहरूको शिर उठाउनको लागि समान अवसर प्रदान गर्नको लागि पनि आज हामीले एउटा सबल नेतृत्व चाहिएको छ। त्यो नेतृत्व भनेको सक्षम नेतृत्व चाहिएको छ। त्यो नेतृत्व भनेको केवल प्रकाशमान सिंह मात्रै हो भन्ने तपाईँ हाम्रो ठम्याइ भएर तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले आदरणीय उपस्थित महानुभावहरू, आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, महासमिति सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, जिल्ला सभापतिज्यूहरू, आज हामीले गम्भीर भएर सोच्नुपर्नेछ कि अब नेपाली कांग्रेसलाई हामीले साँच्चै नै तपाईँ हामीले जुन चिन्ता गरेका छौँ नेपाली कांग्रेसलाई अगाडि बढाउने, नेपाली कांग्रेसलाई पहिलो नम्बरको पार्टी बनाउने, नेपाली कांग्रेसको बहुमतको सरकार बनाउने जुन हाम्रो सपना छ, जुन सङ्कल्प छ, त्यसलाई पुरा गर्नको लागि आज हामी यहाँ बसेर एउटा प्रतिज्ञा गरौँ कि नेपाली कांग्रेसको केन्द्रीय सभापति हामी प्रकाशमान सिंहलाई बनाउँछौँ, बनाउँछौँ, एक बनाउँछौँ, दुई बनाउँछौँ, तीन बनाउँछौँ भनेर आज सङ्कल्प गरौँ। र नेपाली कांग्रेसको जो हामीले सभापतिको उम्मेद्वार हुनुहुन्छ उहाँको समूहमा हुने आदरणीय महिला नेत्री, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री मान्य सुजाता कोइरालालाई हामी उपसभापति लगायत हाम्रो समूहमा रहने सम्पूर्ण नेताहरूलाई हामी विजय गराएर तपाईँ हामीले चाहेको नेपाली कांग्रेस बनाउँछौँ भन्ने आज सङ्कल्प गरौँ, यो अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कांग्रेसको यो आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट केन्द्रीय सभापतिका उम्मेद्वार आदरणीय प्रकाशमान सिंहज्यूको उम्मेदवारीको घोषणासँगै अवधारणा पत्र हामीले सार्वजनिक गर्ने कार्यक्रम राखेका छौँ। त्यो कार्य सार्वजनिक गरिदिनु हुन म यो सार्वजनिक गरिदिनु हुन हाम्रा सभापतिका उम्मेद्वार हाम्रा सभापतिका उम्मेद्वार नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, पूर्व नेपाली कांग्रेसका पूर्व महामन्त्री, तपाईँ हाम्रो आस्थाको धरोहर आदरणीय प्रकाशमान सिंहज्यू र तपाईँ हाम्रो ढुकढुकी नेपाली नारी आन्दोलनको एउटा सशक्त नेतृत्व, नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, नेपाली कांग्रेसका वरिष्ठ केन्द्रीय सदस्य मान्य सुजाता कोइरालाज्यू, यो दुई हाम्रा आदरणीय आस्थाका धरोहरहरूलाई यो अवधारणा पत्र उठेर सार्वजनिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई जोरदार तालीले अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो प्रतीक्षाको घडी सकिसकेको छ। अब हाम्रा सामु आफ्नो अवधारणाहरू लिएर हाम्रा नेपाली, म एउटा आसन ग्रहण गराउन चाहन्छु योभन्दा अगाडि नेपाली कांग्रेस सङ्खुवासभाका सचिव कुमार बाबु अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार बाबु अधिकारी, नेपाली कांग्रेस सङ्खुवासभाका सचिव। अब हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। तपाईँ हामी सबैका प्रिय नेता, नेपाल र नेपालीको नेतृत्व गर्न सक्ने एकमात्र सक्षम नेता, तपाईँ हाम्रो युवाहरूको ढुकढुकी, तरुणहरूको ढुकढुकी, वृद्धलाई समान युवालाई काम दिन सक्ने नेतृत्व, तपाईँ हामीले चाहेको समुन्नत नेपाल निर्माण गर्न सक्ने नेतृत्व, नेपाली कांग्रेसलाई जनताको घर दैलोमा पुर्याउन सक्ने नेतृत्व जो सभापतिको उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ उहाँलाई आफ्नो अवधारणासहित आफ्नो सभापतिको उम्मेदवारी घोषणा गरिदिनु हुन म नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, नेपाली कांग्रेसका पूर्व महामन्त्री, तपाईँ हाम्रा सभापतिका उम्मेदवार आदरणीय प्रकाशमान सिंहज्यूलाई आफ्नो अवधारणासहित सारगौरित भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रकाशमान सिंहज्यू।
हजुर, ल। नेपाली कांग्रेसको 14औं महाधिवेशनको लागि मेरो उम्मेदवारी पार्टी सभापतिको लागि किन भन्ने कुरालाई यो चाहिँ जुन अवधारणा पत्रको माध्यमबाट यो चाहिँ पार्टी सभापति हुँदाखेरि पार्टीलाई कुन मार्ग दिशातिर लग्ने नेपाली कांग्रेस पार्टीको यो चाहिँ जुन उम्मेदवारी घोषणा सभा तथा यो अवधारणा पत्रको चाहिँ सार्वजनिकीकरण कार्यक्रमका आदरणीय सभापति हाम्रो यसै काठमाडौँ जिल्लाका जिल्ला कार्य समितिका सभापति सबुतजी, त्यस्तै आज हामी यो घोषणा सभाको माध्यमबाट पार्टी सभापति र पार्टी उपसभापतिमा हाम्रो नेपालको यो चाहिँ महिला आन्दोलनमा सक्रिय र नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका सुजाता कोइरालाज्यूको उपसभापतिमा उम्मेदवारी दिनको लागि यो चाहिँ कार्यक्रम हामीले चाहिँ आयोजना गरेका छौँ। र मञ्चमा आसीन सम्पूर्ण आदरणीय हाम्रा पार्टीका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो खास गरिकन तपाईहरूलाई थाहै होला कि यो 13औं महाधिवेशन सम्पन्न भइसकेपछि यो 13औं महाधिवेशन सम्पन्न भएको यो चाहिँ 2 महिनाभित्रमा यो विभागहरू चाहिँ गठन गर्नुपर्ने नेपाली कांग्रेसको विधान अनुसार निर्देशित गरेको, तर केन्द्र कार्य समितिको बैठकमा हामीहरूले 13औं महाधिवेशनबाट निर्वाचित हुनुभएका पार्टी सभापतिज्यूलाई पटक पटक हामीले चाहिँ उहाँलाई चाहिँ स्मरण पनि गरायौँ, तर उहाँले त्यसलाई चाहिँ पटक्कै वास्ता नगरिकन यो चाहिँ पार्टीको विधानलाई पालना गराउने जिम्मेदारी कसको हुन्छ भन्दाखेरि नम्बर 1 म्यान चाहिँ को हो त भन्दा पार्टी सभापति नै हुन्छ। तर पार्टी सभापतिज्यूले यो 13औं महाधिवेशनपछि उहाँ चाहिँ पार्टी सभापति भइसकेपछि उहाँले यो चाहिँ पार्टीको जुन विधानलाई टेकेर उहाँ चाहिँ पार्टी सभापति हुनुभयो, त्यो पार्टी सभापति बन्नको लागि जुन विधानमा चाहिँ उहाँ चाहिँ आधारित छ त्यो विधानलाई चाहिँ व्यवस्था बिल्कुलै व्यवस्था गरेको कारणले गर्दाखेरि पनि अहिले यो नेपाली कांग्रेस पार्टीको अब हामीहरूले यो साङ्गठनिक दृष्टिकोणबाट हेर्ने हो भने पनि र चाहिँ यसलाई आफ्नो चाहिँ यो चाहिँ 13औं महाधिवेशनबाट अहिलेसम्म यो 14औं महाधिवेशन भइरहेको बेलाको त्यसको चाहिँ लेखाजोखा गर्दाखेरि नेपाली कांग्रेस पार्टीको यो चाहिँ विधानलाई पालना नगरेको, नेपाली कांग्रेस पार्टीलाई विधि र नियमअनुसार नचलाएको र पार्टीलाई यो चाहिँ जुन गतिविधिहरू यो चाहिँ विधानले यो चाहिँ जुन निर्देशित गरेका कार्यहरू ठिक समयमा ठिक टाइममा चाहिँ गर्नुपर्नेमा पटक्कै केही नगरेको कारणले गर्दाखेरि अहिले तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले त यो बहुदलीय व्यवस्था पुनर्बहाली भइसकेपछि 46 सालको ऐतिहासिक जनआन्दोलन पश्चात हामीले चाहिँ 8औं महाधिवेशन पनि हामीले चाहिँ अनुभव गरेका छौँ, 9औं पनि महाधिवेशन पनि हामीले अनुभव गरेका छौँ, त्यस्तै गरिकन 10औं महाधिवेशन पनि हामीले अनुभव गरेका छौँ। 11औंमा त पार्टी स्प्लिट थियो, दुवै पार्टीको चाहिँ फरक फरक अधिवेशन भएको थियो, तर 12औं महाधिवेशनमा चाहिँ युनिफिकेसन भइसकेको थियो। फेरि नेपाली कांग्रेसको हामीहरूले यो चाहिँ के हो भन्दाखेरि यो महाधिवेशन हामीले अनुभव गरेका छौँ। यो चाहिँ 11औं, 12औं, 13औंसम्म चाहिँ हामीले चाहिँ गर्यौँ। र अहिले यसपटकको यो 14औं महाधिवेशन हुँदाखेरि तपाईँ हामी सबैले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दाखेरि यो 13औं महाधिवेशनबाट निर्वाचित भएको पार्टी सभापतिज्यूले उहाँले यो चाहिँ जुन नेपाली कङ्ग्रेसको विधान अनुसार 13औं महाधिवेशन भएको 4 वर्षमा चाहिँ महाधिवेशन 14औं महाधिवेशन सम्पन्न हुनुपर्नेमा उहाँले यो चाहिँ 4 वर्षमा गर्नुपर्ने न्यूनतम कार्यहरू पनि केही नगरेको कारणले गर्दाखेरि, गतिविधि केही नगरेको कारणले गर्दाखेरि पोलिटिकल यो चाहिँ राजनीतिक पार्टीमा यो चाहिँ जुन सिद्धान्त र आदर्श राम्रो मात्रै भएर चाहिँ नहुने रहेछ भन्ने कुरा त हाम्रो चाहिँ यो 13औं महाधिवेशनपछि जुन नेपाली कङ्ग्रेस पार्टीको एउटा चाहिँ जनताको माझमा र चाहिँ आम वर्कर्सहरूको यो चाहिँ कार्यकर्ताहरूको माझमा जुन एउटा चाहिँ यो चाहिँ बोलेपछि गर्छ यो पार्टीले भन्ने जुन एउटा चाहिँ इमेज छवि थियो, त्यसमा पनि के हो भन्दाखेरि यसपटक चाहिँ के भयो भन्दा महाधिवेशन त 4 वर्षमा गर्नुपर्ने थियो, गर्न सकेन। 4 वर्षमा गर्नुपर्ने न्यूनतम कामहरू पनि नगरेको कारणले गर्दाखेरि असामान्य परिस्थिति भयो भनेर 1 वर्ष म्याद थपियो र 1 वर्ष म्याद थपिसकेपछि पनि त्यो म्याद पनि गुजरा गरेर फेरि पनि के हो भन्दा यो चाहिँ अब हामीहरूले यो चाहिँ नेपाली कङ्ग्रेसको विधानको यो चाहिँ भावना र मर्म अनुरूप यो चाहिँ नेपाली कङ्ग्रेसको यो चाहिँ महाधिवेशन चाहिँ यो चाहिँ हरेक 4 वर्ष होइन भने 5 वर्षमा त हुन्छ भन्ने परिकल्पना अनुसार बनाएको हाम्रो पार्टीको विधान हो नि त। तर पार्टीको विधानलाई पालना नगरिकन त्यति मात्रै होइन, नेपालको संविधानलाई पनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ हामी सबैले अनुभव के गरेका छौँ त भन्दा कसैलाई चाहिँ के छ भन्दाखेरि औषधि खानु परेको खण्डमा या कुनै खाद्य यो चाहिँ पदार्थहरू चाहिँ हामीले चाहिँ बजारमा किन्न जाँदाखेरि यो म्यानुफ्याक्चरिङ डेट र एक्सपायरी डेट त हुन्छ नि। पार्टीको पनि के हो भन्दाखेरि यो समय अवधि भनेको त यो चाहिँ 13औं महाधिवेशनबाट 14औंमा 4 वर्षको थियो। तर असामान्य परिस्थिति आफूले केही काम गर्नुपर्ने कामहरू कुनै पनि नगरेको र कारणले गर्दाखेरि असामान्य भनेर चाहिँ डिफाइन गरेर त्यो चाहिँ 1 वर्ष थपेको। त्यसमा पनि के हो भन्दाखेरि तिथिमिति तोकिसकेपछि पनि काम चाहिँ गर्न नसकेको, यो चाहिँ महाधिवेशन सम्पन्न गर्न नसकेको बाट चाहिँ के देखाउँछ त भन्दाखेरि यो 13औं महाधिवेशनबाट निर्वाचित भएपछि पार्टीलाई बिल्कुलै यो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ विधान अनुसार चलाउन नसकेको कारणले गर्दाखेरि र नेपालको यो चाहिँ संविधान बमोजिम पनि यो चाहिँ 5 वर्ष, हरेक 5 वर्षमा हरेक दलको यो चाहिँ सङ्घीय र प्रादेशिक यो चाहिँ पदाधिकारीहरू निर्वाचित भएको हुनुपर्छ भनेर किटान गरेको छ। तर यो चाहिँ नेपाली कङ्ग्रेसको अहिले जुन हामी चाहिँ गरिरहेका छौँ, यो महाधिवेशन सम्पन्न गरिरहेका छौँ, यो चाहिँ के छ भन्दाखेरि आफ्नो चाहिँ म्याद नागिसकेपछि हामीले चाहिँ गरिरहेको कारणले गर्दाखेरि यसले के स्पष्ट एउटा चाहिँ अब सङ्केत गर्छ त भन्दाखेरि पार्टीलाई यो चाहिँ भन्नको लागि हामी चाहिँ यो डेमोक्रेटिक पार्टी भनेर भन्ने, तर चाहिँ डेमोक्रेटिक पार्टीभित्र, लोकतान्त्रिक पार्टीभित्र यो चाहिँ लोकतान्त्रिक आन्तरिक लोकतान्त्रिक जुन अभ्यास हुनुपर्ने त्यो अभ्यास चाहिँ बिल्कुलै व्यवस्था गरेको कारणले गर्दाखेरि पार्टीको जुन एउटा गति लिनुपर्ने हो यो पार्टीले चाहिँ लिन नसकेकै कारणले गर्दाखेरि यो चाहिँ गतिशीलता ल्याउनको लागि यसमा चाहिँ के हो भन्दाखेरि 14औं महाधिवेशनमा यो चाहिँ नेतृत्वको चाहिँ परिवर्तनको आवश्यकता छ भन्ने मलाई चाहिँ लागेको कारणले म चाहिँ यो चाहिँ पार्टी सभापतिको उम्मेदवारमा म चाहिँ आएको चाहिँ छु। मलाई चाहिँ पुरा विश्वास छ। मैले भने बोलेर मात्रै होइन, गरेर पनि देखाउन सक्नुपर्छ। यो चाहिँ कुन नेताको विगतमा उहाँको चाहिँ गतिविधि कस्तो रहेको छ भन्ने कुरा, उहाँ चाहिँ विभिन्न पदमा बस्दाखेरि के कस्तो चाहिँ काम गर्यो भन्ने कुरालाई त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ लेखाजोखा गर्ने तौर तरिका हामी सबैले जानेका छौँ। र मैले भने अहिले यो पार्टी सभापतिको लागि जसले चाहिँ उम्मेदवारी दिइरहेको छ, यसमा एउटा कुरा के हामीले चाहिँ भन्नुपर्छ भन्दाखेरि मलाई लागेको त्यो के त भन्दाखेरि 13औं महाधिवेशनबाट पार्टी सभापति निर्वाचित भइसकेपछि अवसर पाएर पनि त्यो अवसरलाई सदुपयोग गर्न नसकेको असफल नेतृत्वलाई फेरि पुनः हामीहरूले यो चाहिँ के हो भन्दाखेरि 14औं महाधिवेशनमा निर्वाचित पुनः निर्वाचित गर्यो भने त यो चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैले काम गर्न नसक्ने यो चाहिँ के हो भन्दाखेरि असफल भइसकेको नेतालाई फेरि पार्टी सभापति बनाएको खण्डमा तपाईँ हामीहरूले 13औं महाधिवेशनपछि नेपाली कांग्रेस पार्टी यो चाहिँ कमजोर भएकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि हुन त नेपाली कांग्रेस पार्टीले यो चाहिँ कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको कामहरू हामी चाहिँ गर्छौँ। नेपाली कांग्रेस पार्टीले चाहिँ यो चाहिँ नेपाल राष्ट्रलाई चाहिँ सङ्कट पर्दाखेरि त्यो सङ्कटबाट चाहिँ मुक्ति दिलाउनको लागि एउटा चाहिँ निश्चित मार्ग अगाडि बढाउनुको लागि यो चाहिँ जुन यो चाहिँ कार्यहरूमा यो चाहिँ नेतृत्वदायी भूमिकामा नेपाली कांग्रेस पार्टीले चाहिँ जुन नेतृत्वदायी भूमिका निर्वाह गरेको छ त्यो चाहिँ एउटा चाहिँ नमुनाको रूपमा हामी चाहिँ प्रस्तुत गर्न सक्छौँ। त्यो चाहे हामीले 2007 सालको यो चाहिँ जुन 104 वर्षको राणा जाना शासन समाप्त गरेको किन नहोस्, त्यसपछि आएर चाहिँ यो चाहिँ जुन 17 सालको यो चाहिँ देशघाती यो चाहिँ प्रजातन्त्र अपहरण गर्दाखेरि कुबाट प्रथम निर्वाचित जननिर्वाचित हाम्रो चाहिँ सरकार बीपी कोइरालाको सरकारलाई अपदस्थ गरेको, कु गरेको, त्यसको चाहिँ विरुद्धमा लामो 30 वर्षभन्दा लामो सङ्घर्ष गरेको र चाहिँ बहुदलीय व्यवस्थालाई चाहिँ पुनर्बहाली गर्नुको लागि ऐतिहासिक 46 सालको जनआन्दोलनबाट हामीहरूले 70 सालमा गुमेको अधिकारहरू चाहिँ फेरि हामीले चाहिँ फिर्ता ल्याएको, यी सबै कुराहरूले चाहिँ के देखाउँछ भन्दाखेरि नेपाललाई यो चाहिँ राष्ट्र सङ्कट पर्दाखेरि यो क्राइसिसमा जाँदाखेरि त्यसलाई चाहिँ वे आउट दिने नेतृत्व चाहिँ काङ्ग्रेसले चाहिँ दिएको छ। त्यति मात्रै होइन, यो चाहिँ नेपाली कांग्रेस पार्टीले यो चाहिँ जुन भनौँ न 10 वर्षको यो सशस्त्र द्वन्द्वलाई चाहिँ अन्त गर्नुको लागि पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ पिस प्रोसेस त इनिसिएट भएको हो नि त। र पिस प्रोसेस इनिसिएट पनि भयो। जसरी 46 सालको जनआन्दोलन सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले चाहिँ यो चाहिँ जनआन्दोलनलाई यो चाहिँ जुन नेतृत्व प्रदान गर्नुभयो, त्यस्तै गरिकन यो 62 63 को यो शान्तिपूर्ण यो चाहिँ जुन प्रक्रियालाई आन्दोलनलाई अगाडि बढाउने काम तत्कालीन हाम्रो आदरणीय पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूको नेतृत्वमा यो पिस प्रोसेस त सुरु भएको हो नि। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ हामीहरूले विगतमा गरेका कार्यहरूबाट नेपाली कांग्रेस पार्टीलाई एउटा चाहिँ भरपर्दो पार्टीको रूपमा नेपाली जनताले चाहिँ यसलाई चाहिँ चिनेको छ। त्यति मात्र होइन, अहिले लेटेस्टै भनौँ यो पिस प्रोसेस स्टार्ट भयो। प्रथम यो चाहिँ संविधान सभाबाट यो चाहिँ यो जुन संविधानै जारी नगरिकन चार चारजना चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ प्रधानमन्त्री बनेर संविधान सभालाई चाहिँ भङ्ग गर्यो। आखिरमा यो संविधान सभाबाट संविधान जारी गर्न नसक्ने कम्युनिस्टहरूलाई हामीहरूले चाहिँ दोस्रो संविधान सभाबाट हामीलाई काङ्ग्रेसकै नेतृत्वमा हाम्रो चाहिँ आदरणीय तत्कालीन पार्टी सभापति हाम्रो चाहिँ सुशील कोइरालाजीको नेतृत्वमा हामीहरूले चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त हामीले जारी गर्यौँ नि त। यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि त्यत्रो कम्युनिस्टहरूले चाहिँ गर्न नसकेको काम काङ्ग्रेसले फेरि पनि यो संविधान लेखन गर्ने कार्यलाई पुरा गर्ने काम त काङ्ग्रेसकै नेतृत्वमा भयो नि त। तर अहिले यहाँ विडम्बना के छ भन्दाखेरि जसको नेतृत्वमा संविधान जारी भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो, तर चाहिँ फेरि त्यो जारी भएको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानलाई संस्थागत गर्नुको लागि अवसर त काङ्ग्रेसले पाउनु पर्ने हो नि। निर्वाचनको नतिजा के भयो? 165 निर्वाचन क्षेत्रबाट 23 सिटमा चाहिँ झर्ने कारण के हो त भन्दाखेरि कम्युनिस्टले गर्न नसकेको काम गरेर चाहिँ देखाउने काङ्ग्रेसले। तर चाहिँ यो चाहिँ नयाँ संविधानलाई संस्थागत गर्नुको लागि यो चाहिँ जुन यो चाहिँ काङ्ग्रेसले चाहिँ म्यान्डेट पाउनु पर्ने, झन्डै 2/3 त काङ्ग्रेसले प्राप्त गर्नुपर्नेमा त्यो चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ किन पायो त भन्दाखेरि नेतृत्वको चाहिँ सवाल त्यहाँ चाहिँ उठ्छ। र नेतृत्व भनेको कस्तो भन्दाखेरि मैले भने यो चाहिँ हरेक निर्वाचनमा जुन नेताको नेतृत्वमा यो चाहिँ निर्वाचनमा हामी जान्छौँ, सफलता मिले पनि श्रेय त्यही नेताले लिने हो, असफलता भएको खण्डमा चाहिँ त्यसको चाहिँ भनौँ न त्यसको यो चाहिँ जुन भनौँ न त्यसको चाहिँ कमी कमजोरीलाई अब जसले लिड गरेको छ त्यसले चाहिँ लिने चलन प्रचलन त संसारभरि छ नि। तर अब यहाँ चाहिँ के भयो भन्दाखेरि झन्डै दुई तिहाई काङ्ग्रेसले पाउनु पर्ने, तर नपाएको कारण के त भन्दाखेरि नेपाली कङ्ग्रेसको यो चाहिँ 13औं महाधिवेशनबाट निर्वाचित गरेको पार्टी सभापतिज्यूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ पार्टीको विधान अनुसार काम गर्नु नसकेको, गतिविधि पुरा नभएको, वर्कर्सहरूको चाहिँ चाहनालाई चाहिँ बिल्कुलै व्यवस्था गरेको र चाहिँ यो चाहिँ निर्वाचनको चाहिँ जुन उम्मेदवारी चयन गर्नेदेखि लिएरमा त्यसमा चाहिँ पार्टीको विधि र नियम अनुसार प्रक्रियालाई पुरा नगरिकन यो चाहिँ आफ्नै र चाहिँ के हो भन्दाखेरि मान्छेहरूलाई चाहिँ टिकट वितरण गरेको कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि जनताले यो नेपाली कांग्रेस पार्टीलाई थाहा हुँदा हुँदै हो काङ्ग्रेसले जारी गरेको हो यो संविधान, नयाँ संविधान, तर त्यसलाई संस्थागत गर्नुको लागि नेतृत्व गरिरहेका काङ्ग्रेसको नेतृत्वमा भएका यो चाहिँ जुन नेताको यो चाहिँ छवि यो चाहिँ के हो भन्दाखेरि आम जनताले, आम मतदाताले त्यसलाई चाहिँ नपत्याएको कारणले गर्दाखेरि यो हामी भन्छौँ नि writing on the wall clear छ। यो 14औं महाधिवेशनमा यदि हामीहरूले यो चाहिँ हरेक महाधिवेशन प्रतिनिधिज्यूहरूले मतपत्र चाहिँ आफ्नो हातमा लिँदाखेरि नेतृत्व चयन गर्दाखेरि ठिक नेतृत्व यदि हामीले चाहिँ चयन गर्न सकेनौँ भने हाम्रो चाहिँ के हो भन्दाखेरि राजनीतिक भविष्य के हुन्छ भन्ने कुरामा यो चाहिँ गएको निर्वाचनबाट जुन आम नेपाली जनताले चाहिँ प्रस्तुत गरेको छ भावना, यदि त्यो भावना अनुसार आउने 14औं महाधिवेशनमा यो चाहिँ केन्द्रीय नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेन भने नेपाली कांग्रेस पार्टीलाई चाहिँ फेरि यो चाहिँ अप्ठ्यारोको दिनहरू चाहिँ आउँछ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। मैले यो खास गरेर यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा यो चाहिँ 13औं महाधिवेशन यो चाहिँ जुन हाम्रो चाहिँ सकिसकेपछि पार्टीको जुन विधि र नियम अनुसार पार्टी चल्नु पर्नेमा नचलेको, गर्नुपर्ने काम समयमा चाहिँ नगरेको, त्यो बेलादेखि नै मैले चाहिँ हरेक केन्द्रीय कार्य समितिमा मैले त्यसको चाहिँ आवाज उठाउँदै आएको हो। र म खास गरेर यो नेपाली कांग्रेस पार्टीको यो चाहिँ जुन छवि छ, यो छविलाई चाहिँ अब हामीहरूले यतिकै राखिराख्यो भने चाहिँ के हुन सक्छ त भन्दाखेरि यो चाहिँ यो पार्टीलाई धेरै अप्ठ्यारा दिनहरू चाहिँ आउनु अगाडि नै अब हामीले चाहिँ सोच्ने भनेको के हो त भन्दाखेरि यो जुन 14औं महाधिवेशनमा जुन आज त हामी चाहिँ नोमिनेसन फाइल गर्दैछौँ, 27 गतेको दिनमा तपाईँहरूले चाहिँ जुन मतपत्र चाहिँ लिएर त्यो छाप हाल्नु अगाडि तपाईँहरूले चाहिँ सोच्ने भनेको कुरा के हो त भन्दाखेरि अवसर पाएर पनि त्यो चाहिँ के छ भन्दा काम गरेर चाहिँ देखाउनै नसक्ने नेतालाई फेरि पुनः एकपटक भनेर चाहिँ भोट दियो भने के हुन्छ त्यो सोच्नु पर्यो। तपाईँहरूले मतपत्र हातमा लिँदाखेरि अनुभवै नभएका यो चाहिँ के छ भन्दाखेरि उम्मेदवारलाई यो चाहिँ मत दिँदाखेरि पार्टीको हालत के हुन्छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ सोच्नुहुनेछ भन्ने मैले लागेको छ। यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि खारिएर मात्रै हुँदैन, यो चाहिँ के हो भन्दा यो चाहिँ कस्तो भन्दाखेरि अनुभव मात्रै भएर पनि हुँदैन। पार्टी सभापति बन्नको लागि त धेरै यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ विशेषताहरू चाहिँ त्यो पार्टी सभापतिमा चाहिँ हुनुपर्छ। त्यागको भावना पनि हुनुपर्छ। त्यागको भावना मात्र होइन, यो अवसर पाउँदाखेरि काम गरेर पनि देखाउनुपर्छ। सङ्कट हुँदाखेरि यो चाहिँ सङ्कटलाई चाहिँ समाधान गर्न सक्ने त्यो क्षमता पनि हामीले चाहिँ विकसित गरिसकेको छ छैन त्यो पनि त हामीले हेर्नु पर्यो नि। र म खास गरेर यो चाहिँ जुन 27 गतेको दिनमा जुन हाम्रो चाहिँ यो चाहिँ निर्वाचन हुँदैछ पार्टीभित्रको आन्तरिक यो चाहिँ जुन महाधिवेशनको यो चाहिँ जुन हाम्रो चाहिँ भोटिङ हुँदाखेरि तपाईँहरू हामीहरू सबैले चाहिँ सोच्ने भनेको यो चाहिँ आम नेपाली जनताले चाहेको चाहिँ जुन मेसेज दिएको छ त्यो के हो त भन्दाखेरि हाम्रो चाहिँ विश्वासको मत लिने हो भने, चाहनुहुन्छ भने काङ्ग्रेसले केन्द्रीय नेतृत्व चाहिँ परिवर्तन गरेर आओ भनेर चाहिँ दिएको जुन सन्देश हो त्यो सन्देशलाई चाहिँ हामी चाहिँ पालना गराउनको लागि पनि त यो नेतृत्व परिवर्तनको आवश्यकता छ नि त। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ जुन पर्सिको दिनमा 27 गतेको दिनमा जुन हाम्रो चाहिँ यो चाहिँ मतदान हुँदैछ, त्यो मतदानमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ जनताको चाहना अनुसार र चाहिँ आम नेपाली कङ्ग्रेसको वर्कर्सहरूको पनि कार्यकर्ताहरूको पनि जसरी यो 13औं महाधिवेशनको टाइममा यो चाहिँ जुन क्रियाशील सदस्यताहरू चाहिँ वितरण गर्यो, त्यो वितरण गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि धेरै यो चाहिँ नेपाली कङ्ग्रेसको विधान र प्रक्रियालाई मिचेर जुन अनावश्यक रूपमा देशभरिकै काङ्ग्रेस जनहरूलाई चाहिँ जुन दुःख दिएको छ, जुन अन्याय गरेको छ, त्यो अन्यायलाई चाहिँ पनि के हो भन्दाखेरि अब न्यायमा परिणत गर्नुको लागि अन्याय गर्ने नेतृत्वलाई चाहिँ पुनः यो चाहिँ के हो भन्दाखेरि मतदान गरेर चाहिँ जिताएको खण्डमा मलाई अन्याय गरेको ठिक छ भनेर चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि हामीले मतदान गर्ने हुन्छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि हामीले चाहिँ देखेका छौँ यो चाहिँ महाधिवेशन हुँदाखेरि यो चाहिँ एक्टिभ मेम्बरसिपहरूकोमा जुन रूपमा जुन यो चाहिँ भनौँ न यो चाहिँ विधि र प्रक्रिया अपनाएर चाहिँ गर्नुपर्नेमा त्यसमा चाहिँ धेरै झन्झटिलो भएको र चाहिँ अनावश्यक रूपमा सही काङ्ग्रेस जनहरूलाई काम गर्छु भन्नेहरूलाई पनि काङ्ग्रेस तिमी चाहिँ क्रियाशील हुन सक्दैन भनेर जुन गरेको कारणले गर्दाखेरि पनि यस्ता अन्यायहरूको समाप्त गर्नुको लागि पनि यो अवसर आइरहेको कारणले गर्दाखेरि पर्सि 27 गतेको दिनमा मतदान गर्दाखेरि अवसर पाएको यो चाहिँ जुन 13औं महाधिवेशनबाट निर्वाचित भएको पार्टी सभापतिले यो चाहिँ जुन पार्टीको क्रियाशील सदस्यता वितरण गर्नेमा र चाहिँ जुन अन्य पार्टीबाट चाहिँ पार्टीमा प्रवेश गराउने राम्रो कुरा हो, तर त्यही समायोजनको नाममा यो चाहिँ जुन धाँधली गर्ने काम गरेको छ, यस्ता यो चाहिँ प्रजातान्त्रिक पार्टीभित्र यस्ता चाहिँ आन्तरिक यो चाहिँ जुन प्रजातान्त्रिक अभ्यास गर्दाखेरि त्यसको चाहिँ पारदर्शिता, त्यसमा चाहिँ एउटा चाहिँ फेयरनेस जुन हुनुपर्ने त्यो चाहिँ नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो अहिले आउने यो चाहिँ 14औं महाधिवेशनबाट नेतृत्व हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ जोड दिन चाहन्छौँ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि नेपाली कांग्रेस पार्टीको यो चाहिँ 14औं महाधिवेशन पछि हामीले गर्ने भनेको के हो त भन्दाखेरि यो 13औं महाधिवेशनबाट निर्वाचित यो चाहिँ जुन नेतृत्वले यो चाहिँ जुन विधि र नियम पालना गरेर पार्टीलाई चाहिँ चलाउन नसकेको कारणले गर्दाखेरि, पार्टी चाहिँ संस्थागत हुन नसकेकै कारणले गर्दाखेरि अहिले चाहिँ पार्टीभित्र चाहिँ के हो भन्दाखेरि जुन रूपमा यो नेपाली कांग्रेस पार्टीले यो चाहिँ जुन आफ्नो पर्फर्मेन्स, जुन आफ्नो चाहिँ कार्यहरू देखाउनु पर्नेमा चाहिँ कमी कमजोरी आइरहेको छ। यसलाई चाहिँ अब दूर गर्नुको लागि, यसलाई चाहिँ हटाउनुको लागि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि यो 14औं महाधिवेशनमा यो चाहिँ नेतृत्व परिवर्तन गर्ने अवसर यो चाहिँ पर्सिको दिन 27 गते आइरहेको छ। त्यसमा चाहिँ देशभरिकै महाधिवेशन प्रतिनिधिज्यूहरूले यो चाहिँ जनताको भावनालाई पनि राम्रोसँग बुझेर जनताले दिएको चाहिँ सन्देशलाई पनि राम्रोसँग चाहिँ पालना गराउनुको लागि पनि यो नेतृत्व परिवर्तनको चाहिँ आवश्यकता छ भन्ने कुरालाई तपाईँ हामी सबैले चाहिँ त्यसमा चाहिँ जोड दिनुपर्छ भन्ने मलाई लागेको छ। नेपाली कांग्रेस पार्टीको अहिलेको तपाईँ हामी सबैले एउटा कुरा फेरि म के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ जुन नेपाली 13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि के भयो, काङ्ग्रेसको नेतृत्व कमजोर हुँदाखेरि काङ्ग्रेस कमजोर हुँदो रहेछ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ जुन पार्लियामेन्टलाई, जुन यो चाहिँ संसदलाई दुई दुई पटक चाहिँ विघटन किन गर्यो त भन्दाखेरि यो चाहिँ काङ्ग्रेसको नेतृत्व कमजोर भएको कारणले गर्दाखेरि कम्युनिस्टहरूले पनि के हो भन्दाखेरि यही मौका हो अब यो चाहिँ डेमोक्रेटिक सिस्टमलाई प्रहार गर्ने भनेर चाहिँ गरेको कुरा त हामीले चाहिँ भर्खरै हामीले चाहिँ थाहा भएका छौँ। र कुरा के हो भन्दाखेरि केन्द्र कार्य समितिको बैठक भयो, यो चाहिँ प्रथम पटक यो चाहिँ जुन पार्लियामेन्ट डिजल्भ गरिसकेपछि वर्किङ कमिटीको अब त्यसबाट चाहिँ के प्रस्ताव पास गर्यो भन्दाखेरि यो हाउस विघटन गरेको, यो चाहिँ जुन संसदलाई विघटन गरेको यो चाहिँ अलोकतान्त्रिक छ, यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ र यसलाई चाहिँ के हो भन्दाखेरि करेक्सन गर्नुपर्छ भनेर हामीले चाहिँ निर्णय गर्यौँ। तर अब यहाँ चाहिँ निर्णय चाहिँ के हो भन्दाखेरि पार्टी सभापतिज्यूले यो चाहिँ के छ, सभापतित्व ग्रहण गरेर नेपाली कंग्रेसको केन्द्र कार्य समितिले पास गरेको यो चाहिँ जुन हाउस डिजल्भ गरेको यो चाहिँ अनडेमोक्रेटिक, त्यो अनकन्स्टिट्युसनल छ भनेर चाहिँ भनिसकेपछि यो चाहिँ के हो भन्दाखेरि त्यो प्रेसमा चाहिँ जान पाएको छैन। पार्टी सभापति र पार्टी सभापतिका नजिकका नेतृत्वगणहरूले चाहिँ के भन्न थाल्यो भन्दाखेरि हुन त हामीले त्यो पास गरेको हो, तर चाहिँ के हो भन्दाखेरि हामी त डेमोक्रेटिक पार्टी, चुनाव भयो भने हामी चुनावमा जानुपर्छ भनेर भनेको कुरालाई त याद होला तपाईँहरूलाई। यो कुरा के हो भन्दाखेरि यो चाहिँ केन्द्र कार्य समितिले पारित गरेको प्रस्तावलाई त्यो कार्यान्वयन गर्नमा त जिम्मेदारी त पार्टी सभापतिको हुनुपर्ने हो नि त। तर पार्टी सभापति र पदाधिकारीमा बसेकाहरूले चाहिँ के गर्न थाल्यो भन्दाखेरि त्यो पास गरेको एकातिर राखेर बिल्कुल त्यसको ठिक विपरीत निर्वाचन भयो भने डेमोक्रेटिक पार्टी कहाँ छोड्नुहुन्छ भन्ने खालको यो विधि र प्रक्रिया पुरा नगरिकन घोषणा गरेको चाहिँ जुन निर्वाचन हो त्यो निर्वाचनमा कांग्रेस जस्तो डेमोक्रेटिक पार्टीले चाहिँ भाग लिन मिल्छ? त्यसमा चाहिँ के हो भन्दाखेरि मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हाम्रो चाहिँ पार्टी सभापतिज्यूले यो चाहिँ आफ्नो कार्यकालमा गर्नु नहुने काम जुन जुन गरेको छ त्यो चाहिँ मैले एउटा चाहिँ झझल्को चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ प्रस्तुत गरेको हुँ। र म खास गरेर अहिले धेरैले भन्छ प्रधानमन्त्री त के हो भन्दाखेरि तपाईँहरूकै कारण चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री कांग्रेसको पार्टी सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ सबैले प्रश्न गर्छ। तर कुरा के हो भन्दाखेरि पार्टीभित्रको आन्तरिक यो चाहिँ जुन हाम्रो चाहिँ गतिविधि हो, हामीहरूले चाहिँ के सोच्यौँ भन्दाखेरि यो चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसनै क्राइसिसमा परिसकेपछि कांग्रेसको नेतृत्वमा जारी गरेको यो चाहिँ लोकतान्त्रिक यो चाहिँ जुन संविधान हो त्यो संविधानको अक्षर र भावना विपरीत यहाँ चाहिँ काम भइसक्यो। यो चाहिँ पार्लियामेन्ट डिजल्भ गरेको छ। यसो हो भने त यो भनौँ न यो चाहिँ जुन हाम्रो चाहिँ कन्स्टिट्युसन हो, जुन संविधान हो, संविधान यो चाहिँ के छ भने ट्र्याकभन्दा बाहिर गएको कारणले गर्दाखेरि त्यो संविधानलाई कांग्रेसकै नेतृत्वमा जारी भएको संविधानलाई ट्र्याकमा ल्याउनुको लागि सबभन्दा पहिला त के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ असंवैधानिक कदम उठाउने यो नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भने पार्लियामेन्टमा त हामीले भोइस रेज गऱ्यौँ। त्यति मात्रै होइन, हाम्रो पार्टी सभापतिज्यूलाई त हामीले चाहिँ गएर भन्यौँ, अनुरोध गऱ्यौँ। उहाँ त के हो भन्दाखेरि हाम्रो खै 25% पनि छैन, अविश्वासको प्रस्ताव राख्ने क्षमता पनि पार्लियामेन्टमा छैन, के गर्ने, मैले के गर्न सक्छु भनेर चाहिँ उहाँ बसिरहेको बेलामा हामी गएर चाहिँ के हो भन्दाखेरि भन्यौँ कि उहाँले चाहिँ के हो भन्दाखेरि नेपाली कंग्रेसको संसद दलको नेता र चाहिँ नेपाली कंग्रेसको पार्टी सभापति भएको हुनाले नेपाली कंग्रेसको नेतृत्वमा जारी भएको संविधानमा यो चाहिँ के छ भन्दाखेरि प्रहार भइरहेको बेलामा यसरी चुप लाएर बस्नु हुँदैन। पार्टीभित्रको चाहिँ नेतृत्वमा जुन तपाईँले चाहिँ पार्टीको गतिविधिमा तपाईँले गरिरहेको चाहिँ जुन गतिविधि र तपाईँको चाहिँ जुन कार्यशैलीप्रति हाम्रो बिल्कुल त्यसमा चाहिँ हाम्रो चाहिँ के छ भने सहमति छैन। तर यो चाहिँ संविधान जोगाउने कसमा चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ साथ दिन्छु र तपाईँ अगाडि बढ्नुहोस् भनेर न यो चाहिँ अहिले चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुनुभएको हो। र म खास गरेर यो चाहिँ तपाईँहरू सबैलाई के तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु त भन्दाखेरि यो चाहिँ अहिले यो खास गरेर यो चाहिँ सत्तालाई चाहिँ दुरुपयोग गरेर, सत्तालाई दुरुपयोग गरेर महाधिवेशनलाई प्रभावित गर्ने काम जुन भइरहेको छ त्यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ जिल्लाबाट, तपाईँहरू आफ्नो चाहिँ वडाबाट, आफ्नो क्षेत्रबाट तपाईँहरूले महाधिवेशनमा सहभागी भइरहेको बेलामा त तपाईँहरू धेरैले चाहिँ अनुभव गर्नुभएको छ। यो यसरी चाहिँ गर्नु हुँदैन भन्ने कुरामा यदि तपाईँहरू चाहिँ सहमत हुनुहुन्छ भने मैले भने नि महाधिवेशन प्रतिनिधि हुने लायकका नेताहरूलाई पनि के हो भन्दाखेरि यहाँ चाहिँ वञ्चित गराएको छ। त्यो कारणले गर्दाखेरि म सबै नेपाली कंग्रेस पार्टीका साथीहरूलाई यो चाहिँ 14औं महाधिवेशन यो चान्चुने महाधिवेशन होइन, यो नेतृत्व परिवर्तन गर्ने आवश्यक यो चाहिँ महाधिवेशन भएको कारणले गर्दाखेरि यो पार्टीलाई चाहिँ ठिक ठाउँमा चाहिँ लग्नको लागि र खास गरेर यो चाहिँ 14औं महाधिवेशनपछि हामीले चाहिँ गर्ने भनेको कुरा के हो भन्दाखेरि यो चाहिँ भनौँ न यो 14औं महाधिवेशन सकिन साथै अब त केही महिनामा नै यो चाहिँ चैत्र महिनामा नै स्थानीय निर्वाचन छ। यो चाहिँ हाम्रो महाधिवेशनको रिजल्ट आउन साथै हामीले त अब काम त तीव्र रूपमा चाहिँ गर्नुपर्ने हुन्छ र चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै कांग्रेसका यी 6743 वटा वडा समितिहरूलाई, त्यस्तै गरिकन 753 पालिका समितिहरूलाई, त्यस्तै गरिकन 330 यो चाहिँ प्रादेशिक निर्वाचन क्षेत्रलाई, प्रदेश निर्वाचन क्षेत्रलाई र 165 सङ्घीय निर्वाचन क्षेत्रलाई, 77 जिल्लालाई, जिल्ला कार्य समितिलाई, 7 प्रदेश कमिटीलाई र चाहिँ केन्द्रीय विभागहरूलाई पनि परिचालन गरेर यो चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा अगाडि नै कांग्रेसले यी तल्लो निकायदेखि सबै तहलाई अन्तर्क्रिया जनतासँग चाहिँ गरेर एउटा चाहिँ योजना बनाएर कांग्रेसको अब चाहिँ आउने स्थानीय निर्वाचन, त्यसको लगतै फेरि अर्को 3-4 महिनापछि सङ्घ र प्रदेशको निर्वाचन हुन्छ। त्यो कारणले गर्दाखेरि अब कांग्रेसको बाटो के त, जनताले दिएको इनपुटलाई हजारौं हजारको त्यो चाहिँ के हो भन्दाखेरि अन्तर्क्रियामा चाहिँ सहभागी गराएर परिचालन गरेर यो चाहिँ हामीहरूले यो चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको छ संविधानलाई यो चाहिँ के छ भन्दाखेरि अब त्यसलाई चाहिँ डिफेन्ड गर्दै, सुरक्षित राख्दै, संस्थागत गर्दै आवश्यक जुन सङ्घीय कानुनहरू बनाउनु पर्ने ती कानुनहरूमा चाहिँ झन्डै 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्ट सरकारले पार्लियामेन्टबाट आवश्यक सङ्घीय कानुनहरू समयमा चाहिँ नबनाएको कारणले गर्दाखेरि यो चाहिँ जुन प्रादेशिक र स्थानीय सरकारहरूले जुन उपभोग गर्न पाउने अधिकारहरू उपभोग गर्न नपाएको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा जनताको यो चाहिँ के हो भन्दाखेरि सेवामा चाहिँ त्यसले चाहिँ प्रभाव गरिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि नेपाली कांग्रेसको चाहिँ नेतृत्वमा आएको संविधानलाई यसलाई चाहिँ सुरक्षित राख्दै, संस्थागत गर्दै र आउँदो दिनहरूमा हरेक नेपालीको चाहिँ जुन चाहना हो कि हरेक नेपालीको चाहना के हो भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन अलि सहज होस् भन्ने चाहिँ चाहना छ। त्यो सहज गर्नको लागि यो तल्लो निकायदेखि लिएर अन्तर्क्रिया गरेर ल्याएको चाहिँ जुन रिपोर्ट, त्यो रिपोर्ट चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा केही यो चाहिँ हप्ता या महिना अगाडि नै हामीले चाहिँ जनता समक्ष प्रतिज्ञा पत्र हामीले चाहिँ जारी गरेको हुनुपर्छ। त्यसमा यो चाहिँ आउने दिनहरूमा नेपाली कांग्रेसले गर्ने भनेको कुरा के हो त भन्दाखेरि यो चाहिँ जुन जनताको चाहिँ चाहना छ हरेकको जीविकोपार्जन चाहिँ सहज होस् भन्ने, त्यसमा चाहिँ गर्नुको लागि यो इकोनोमिक प्रोग्राम्सहरू, महिलाहरूलाई चाहिँ गर्ने प्रोग्राम्सहरू, यो बेरोजगारलाई रोजगारमा परिणत गर्ने प्रोग्राम्सहरू, योजनाहरू, कार्यक्रमहरू र चाहिँ त्यस्तै गरिकन यो चाहिँ जुन कृषि प्रधान देश भनेर चिनिएको देशलाई यो चाहिँ कृषिको उत्पादकत्वलाई चाहिँ वृद्धि गर्नुको लागि र किसानहरूलाई चाहिँ आवश्यक पर्ने मल हरेक वर्ष चाहिँ के हो भन्दाखेरि त्यो अभाव नहुने गरिकन कांग्रेसले के गर्छ भन्ने कुराहरू चाहिँ हामी दिन्छौँ। र त्यति मात्रै नभइकन यो चाहिँ राष्ट्रको यो चाहिँ जुन हाम्रो चाहिँ साधन स्रोत छ, त्यो साधन स्रोतलाई पनि वातावरणीय यो चाहिँ के छ भन्दाखेरि दिगोपन हुने गरिकन त्यसलाई चाहिँ सदुपयोग गरेर हामीले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ अगाडि बढाउँछौँ। यो जुन कोभिड भएको छ, कोभिडबाट चाहिँ जुन भनौँ न अहिलेको चाहिँ नेपालको अर्थतन्त्र यो चाहिँ जुन एक्सपर्टहरूले चाहिँ दिइरहेको रिभ्यू अनुसार यो चाहिँ के छ भन्दाखेरि अलि नराम्रो अवस्थामा चाहिँ हाम्रो चाहिँ देशको चाहिँ अर्थतन्त्र गुज्रिरहेको छ। त्यसलाई अब करेक्सन गर्नुको लागि नेपाली कांग्रेसले यो चाहिँ गर्नुपर्ने चेन्जेसहरू, पोलिसिजहरूमा, नीतिहरूमा परिवर्तन ल्याउनु पर्नेहरू चाहिँ नीतिमा ल्याएर यो चाहिँ के हो भन्दाखेरि कोभिड-19 को कारणले थल्ला परेको अर्थतन्त्रलाई फेरि त्यसलाई चाहिँ के छ भन्दाखेरि अगाडि बढाउने काममा कांग्रेसले चाहिँ गर्छ भन्ने कुरा म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। र समय पनि अब लामो भइसकेको छ। अब यहाँबाट हामी चाहिँ यो चाहिँ जुन मनोनयन दर्ता गर्नुको लागि हामी यहीँबाट हिँडेर चाहिँ हामीले चाहिँ जानेछौँ। र म तपाईँहरू सबैलाई एउटा कुरा के हो भन्दाखेरि मेरो यो जुन उम्मेदवारी छ, हाम्रो सुजाता कोइरालाजीको उपसभापतिमा जुन उम्मेदवारी छ, अरू साथीहरूको पनि यहाँ अहिले चाहिँ छलफल भइरहेको छ। तपाईँहरूलाई चाहिँ मैले के भन्नुपर्छ र यो हिजो रातिसम्म पनि यो चाहिँ छलफल भइरहेको थियो, मिलाउन सकिन्छ कि भनेर। तर कुरा के हो भन्दाखेरि मलाई चाहिँ कस्तो भन्दाखेरि म जे बोल्छु म त्यो गर्ने चाहिँ मान्छे हुँ। मैले चाहिँ 13औं महाधिवेशन सकिसकेपछि नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भनेर, केन्द्रीय नेतृत्व परिवर्तन हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ बोल्दै आएको। तर अहिले आएर चाहिँ जसरी 13औं महाधिवेशनमा मलाई जसरी म चाहिँ पार्टी सभापति हुन्छु भनेर चाहिँ म चाहिँ अगाडि बढ्दाखेरि जसरी मलाई चाहिँ स्टेप डाउन गरायो, अहिले यो 14औं महाधिवेशनमा पनि त्यही फेरि चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन हाम्रो विचार समूह छ त्यो विचार समूहमा पनि त न्याय हुनु पर्यो नि त। अन्याय गर्यो भने मैले चाहिँ मान्नु पर्ने। अब यहाँ चाहिँ दुष्प्रचार के गरिरहेको छ भन्दाखेरि त्यो विचार समूहको यो साझा उम्मेदवार बनाउनेमा प्रकाशमानसिंहले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अवरोध खडा गर्यो भनेर भन्छ। मैले के को अवरोध खडा गर्ने? मैले त के छ भन्दाखेरि पब्लिकमा पनि सबै ठाउँमा मैले भन्दै आइरहेको छु। 13औं महाधिवेशनपछि जनताको चाहना भनेको चाहिँ केन्द्र नेतृत्वको चाहिँ परिवर्तन हुनुपर्छ भनेर मैले बोलेको छु। त्यो बोल्नुको लागि पनि मैले के भने भन्दाखेरि म अब चाहिँ के हो भन्दाखेरि अग्रज हाम्रो चाहिँ सिनियर लिडर्सहरूले चाहिँ अलिकति के छ भन्दाखेरि विश्राम लिनुपर्छ। उहाँहरूले यो बहुदलीय व्यवस्था आएदेखि नै नेपाली कङ्ग्रेसको नेतृत्वदायी भूमिका कसले खेलेको छ त भन्दाखेरि अहिले हाम्रै सिनियर लिडर्सहरूले गरिरहेको छ नि त। तर उहाँहरूले चाहिँ के पर्फर्म गर्न सक्नुभयो? यो चाहिँ के हो भन्दाखेरि अब अभिभारा अब हामीलाई दिनुहोस् भनेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ चार्ज लगाउने अगाडि फलाना ढिस्काना भनेर भन्ने अनि फलाना ढिस्काना भनेर चाहिँ चार्ज लगाउँदाखेरि आफूले के गर्यो भन्ने कुरा पनि आफूले पनि सोच्नु पर्यो। न्याय दिनुपर्ने ठाउँमा न्याय दिएको छ कि छैन? यो चाहिँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको सिनियरिटीमा यो चाहिँ के हो भन्दाखेरि अनुभवलाई ख्यालै नगरिकन यो चाहिँ के हो भन्दाखेरि कसैको यो चाहिँ हाहामा लाएर मैले चाहिँ के हो भन्दाखेरि उम्मेदवारी नदिने भन्ने त कुरै आउँदैन। मैले भने म एकदम क्लियर छु, म पार्टी सभापति, मैले भने यो पार्टीभित्र यो चाहिँ जुन अन्याय भइरहेको छ आम नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूलाई, त्यसलाई चाहिँ म चाहिँ समाप्त गर्नुको लागि मेरो उम्मेदवारीको घोषणा हो। नेपाली कांग्रेस पार्टी भन्नुको लागि डेमोक्रेटिक पार्टी भन्ने, तर आन्तरिक डेमोक्रेसी यो चाहिँ यो आन्तरिक लोकतान्त्रिक अभ्यास नगरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ समाप्त गर्नुको लागि विधि सम्मत र नियम सम्मत तवरले हरेक निर्णय गर्दाखेरि जसलाई प्रक्रियामा चाहिँ समावेश गर्नुपर्ने हो सबैलाई समावेश गरेर म चाहिँ डिसिसन लिएर यो पार्टीलाई एउटा चाहिँ ट्रुली डेमोक्रेटिक पार्टीको रूपमा, एउटा चाहिँ गतिशील पार्टीको रूपमा म यो पार्टीलाई चाहिँ परिणत गर्नुको लागि मेरो उम्मेदवारी मैले चाहिँ दिइरहेको छु। मेरो खास गरेर अहिले तपाईँ हामी देख्छौँ यो महाधिवेशनको समय भएको हुनाले जताततै हेऱ्यो काङ्ग्रेसै काङ्ग्रेस, निर्वाचन हुन्छ काङ्ग्रेसै काङ्ग्रेस, महाधिवेशन सकेको 3 दिनपछि फेरि सुन्छ। यो पार्टी पनि यसरी चल्छ? अरे बाबा, यो त हामी त प्रतिस्पर्धामा जानुपर्ने पार्टी हो। यो पार्टी त जीवन्त पार्टी हुनु पर्यो नि त। यो चाहिँ वर्षभरि नि 365 दिनै एक्टिभ भएर यो पार्टी त अगाडि बढ्नु पर्यो नि। यहाँ चाहिँ के भइरहेको छ? गर्नुपर्ने क्रियाशील सदस्यता पनि टाइममा नदिने, विभाग गठन गर्न पनि टाइममा नगर्ने, महाधिवेशन गर्ने पनि टाइममा नगर्ने र चाहिँ उम्मेदवारी दिँदाखेरि पनि के हो भन्दाखेरि विधि र प्रक्रिया पुरा नगरिकन आफ्नै मान्छेहरूलाई मात्रै दिएर जित्नुपर्ने चुनाव पनि जित्न नसक्ने गर्ने यस्ता नेतृत्वको चाहिँ अन्त गर्नुको लागि मेरो यो चाहिँ उम्मेदवारी हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। र म विनम्रता साथ म सबै यो चाहिँ देशभरिबाट चाहिँ आएका यो चाहिँ जुन हाम्रा चाहिँ 4700 जुन चान्चुनको चाहिँ जुन महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ पर्सिको दिनमा 27 गते भोट हाल्दाखेरि आफ्नो भविष्य राजनीति हाम्रो चाहिँ नेपाली कांग्रेस पार्टी मजबुत भएन भविष्य राम्रो हुन्छ। नेपाली कांग्रेस पार्टी विधि र नियम अनुसार चलेन हाम्रो सबैको चाहिँ भलो हुन्छ। तर मेरो चाहिँ भनाइ तपाईँहरूलाई के हो भने यो अवसर हो। यो चाहिँ तपाईँहरू कुनै प्रलोभनमा परेर सत्ताको चाहिँ यो चाहिँ प्रभावमा परेर या चाहिँ कुनै अरूको प्रभावमा परेर मतदान गरेर अनि फेरि अर्को 5 वर्ष हामी चाहिँ के छ भन्दाखेरि हात टाउको थाप्लोमा राखेर चाहिँ बस्न नपरोस् र चाहिँ जुन त्यत्रो सङ्घर्ष गरेर ल्याएको चाहिँ जुन यो चाहिँ हाम्रो चाहिँ डेमोक्रेटिक सिस्टम हो, त्यो डेमोक्रेटिक सिस्टमलाई एउटा चाहिँ के हो भन्दाखेरि फलिफाप हुने गरिकन काम गर्नुको लागि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि विश्वको नै सबभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि सिस्टम यो चाहिँ डेमोक्रेटिक सिस्टम हो, जुन कि नेपाली कांग्रेस पार्टीले चाहिँ आधार गरेको छ। यो चाहिँ पार्टी यो चाहिँ के छ भने सिस्टम राम्रो हुँदैमा यो हामीले त देखिरहेको छौँ नि त, सिस्टम राम्रो हुँदैमा यदि चाहिँ नेतृत्व गर्ने यो चाहिँ के छ भन्दाखेरि असक्षम भयो भने, खराब भयो भने सिस्टमै कतातिर ढल्किने हो थाहा नहुने भयो, अस्थिरतामा त जाँदो रहेछ नि त। यो कुरा मैले यो किन जोड दिइरहेको छु भन्दाखेरि यो जुन हामीले चाहिँ संसदीय यो चाहिँ जुन प्रणाली हामीले चाहिँ अपनाएका छौँ, विश्वमा त के छ भन्दाखेरि इङ्ल्यान्डलाई चाहिँ युकेलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ पार्लियामेन्टको चाहिँ जननी, मदर अफ पार्लियामेन्ट भनेर भन्छ। जसरी युकेलाई चाहिँ मदर अफ पार्लियामेन्ट भन्छ, त्यस्तै गरेर नेपालको कन्टेक्समा त मदर अफ पार्लियामेन्ट भनेको त काङ्ग्रेसै हो नि। काङ्ग्रेस भएको कारणले गर्दाखेरि यो पार्लियामेन्ट्री सिस्टमलाई चाहिँ टिकाइराख्नुको लागि हरेक दलहरू त के हो भन्दाखेरि विधिसम्मत, नियमसम्मत, संस्थागत रूपमा त अगाडि बढ्नु पर्यो नि त। त्यो नबढेकै कारणले गर्दाखेरि अहिले चाहिँ राजनीतिक अस्थिरता भएको भइरहेको छ। यो चाहिँ हरेक पार्टीमा हामीले चाहिँ के हो भन्दाखेरि विधि नियमलाई मिचेर यो चाहिँ जुन नेता प्रभावशाली हुन्छ उसले चाहिँ जे मन लाग्यो त्यही गरेको कारणले गर्दाखेरि पनि यो चाहिँ डेमोक्रेटिक सिस्टममा यो चाहिँ के छ भन्दाखेरि पार्टीहरू, दलहरू यो चाहिँ संस्थागत रूपमा यदि अगाडि बढ्न सकेन भने यो पार्लियामेन्टले चाहिँ जुन दिनुपर्ने जनतालाई एउटा चाहिँ रिजल्ट दिनुपर्ने त्यसमा चाहिँ कमी कमजोरी आउँदो रहेछ। र त्यो कारणले गर्दाखेरि पनि अहिले पनि म के भन्न चाहन्छु भन्दाखेरि यो डेमोक्रेटिक पार्टीलाई राम्रो गर्नुको लागि, विधि र नियममा चलाउनुको लागि ठिक नेतृत्वको आवश्यकता परेको कारणले गर्दाखेरि मेरो चाहिँ यसपटकको चाहिँ उम्मेदवारी यो पार्टी सभापतिमा भइरहेको छ। त्यस्तै गरिकन मलाई साथ दिनको लागि हाम्रो चाहिँ सुजाताजी हाम्रो चाहिँ उपसभापतिको उसमा चाहिँ हुनुहुन्छ र अरू साथीहरूले पनि सबैले चाहिँ कन्सल्टेसन्स भइरहेको छ। हामी यो मिलाएर अगाडि बढाउँछौँ र आउँदो दिनहरूमा हरेक चुनौतीहरूलाई सशक्त रूपमा यो चाहिँ सामना गर्न सक्ने एउटा चाहिँ प्रभावकारी पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई यो चाहिँ रूपान्तरण गर्नुको लागि मेरो र चाहिँ सुजाताजी र अरू साथीहरूको पनि भइरहेको कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई यो चाहिँ पर्सिको दिनमा 27 गते भोट हाल्दाखेरि पार्टीको, डेमोक्रेसीको, यो चाहिँ के छ जनताको, वर्कर्सहरूको चाहिँ यो चाहिँ के छ भावनालाई चाहिँ बुझेर तपाईँहरूले चाहिँ गर्नुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रा आस्थाका धरोहर नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सभापतिका उम्मेद्वार, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री आदरणीय प्रकाशमान सिंहज्यूलाई हार्दिक धन्यवाद छ। उहाँले आफ्नो अवधारणा राखिसक्नु भएको छ। पार्टीभित्र न्याय स्थापित गर्नको लागि, पार्टीभित्र सबैको सम्मान हुने अवस्था सिर्जना गर्नको लागि, पार्टीमा योग्यता, क्षमता र लगानीको आधारमा अवसर वितरण गर्नको लागि अबको नेतृत्व प्रकाशमान सिंह भन्ने कुरा हामीले प्रश्न बुझिसकेका छौँ। र यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेस सङ्खुवासभाका आदरणीय पार्टी सभापति, जिल्ला सभापति, पूर्व राज्य मन्त्री आदरणीय दीपक खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति, नेपाली काङ्ग्रेस गुल्मीका निवर्तमान सभापति आदरणीय भुवन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बागमती प्रदेश सभाका सांसद, लेखा समितिका सभापति नुच्छे नारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यो कार्यक्रमको अन्त्यपछि हामी उम्मेदवारी दर्ता, मनोनयन दर्ताको लागि यहीँबाट यो बाजा गाजाका साथ भव्य रूपमा हामी राष्ट्रिय सभागृहतर्फ अगाडि बढ्नेछौँ। त्यसको कार्यक्रमको सन्दर्भमा हाम्रा युवा नेता युपी लामिछानेजीले यहाँहरूलाई प्रश्न पार्नुहुनेछ र अब यो उम्मेदवारी घोषणा र अवधारणा सार्वजनिक कार्यक्रमलाई समापन गरिदिनु हुन म नेपाली काङ्ग्रेस र उहाँको आज्ञाले, सभापतिज्यूको आज्ञाले यो कार्यक्रम यही समापन भएको म अनुरोध गर्दै अबको नेतृत्व प्रकाशमान सिंह, म सबैलाई अनुरोध गर्छु, प्रकाशमान सिंह, सुजाता कोइराला, प्रकाशमान सिंह, सुजाता कोइराला। हस्, यो कार्यक्रम यही समापन भएको म अनुरोध गर्दै यो माइक म युवा नेता युपी लामिछानेजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद दिपन कुमार श्रेष्ठज्यूलाई। आदरणीय साथीहरू, तपाईँहरू संयमित रहनुहोला, जहाँनिर हुनुहुन्छ त्यहीँ उभिनु होला। अब मुख्य ब्यानर नेपाली हाकु पटासी लगाएको ब्यानर सहितको बाजागाजा सहितको महिलाहरूको टोली।